तपाईहरु सबैजनालाई फेरि पनि जय मसीह। अनि यहाँ नेटवर्कले एकदम साह्रै दुःख दिइरहेको छ, घरि चल्ने घरि नचल्ने भइरहेको कारणले गर्दा हामी यस समय विवाह भनेको के हो अनि करार भनेको के हो अनि विवाहको कतिवटा करार छन् त्यसको बारेमा आज हामी चर्चा गर्नेछौँ र साथसाथै पाँचवटा कुरा विवाहमा परमेश्वरको योजना थियो भन्ने कुरामा हामी चर्चा गर्नेछौँ र कसरी पापले बिबाह र परिवारमा असर गर्छ त। आउनुहोस् हामी सुरु गरौँ। हुन्छ, आउनुहोस् हामी सुरु गरौँ विवाहको बारेमा। साधारण तरिकाले विवाह भनेको के हो त? अनि धेरै मानिसले विवाहलाई आफ्नै प्रकारले परिभाषा गर्ने कार्य गर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। इन इङ्ग्लिस प्लिज भनिरहेको छ। Today we want to talk the topic about the marriage. What is the definition of Christian marriage? Now we are looking about the marriage. Now we are looking the biblical aspect of the marriage, and we are looking the God design for marriage, and we are talking about the covenant of marriage and five principles of covenant made by God for the marriage, and we are looking that how sin affect the marriage as well as family too. Also we are looking different kind of consequence coming in our life. हुन्छ, यहाँ मेरो एकजना इङ्ग्लिस स्पिकरले प्लिज इङ्ग्लिसमा भनेर भन्नुभएको रहेछ, त्यही कारणले गर्दा मैले अङ्ग्रेजीमा भनिदिएको थियो। आउनुहोस् हामी अब नेपालीमा लाग्नेछौँ। आज हामी विवाहको बारेमा हेर्नेछौँ। साधारण मानिसले विवाह भनेको के भन्दछ त? दुई सम्बन्धको बिचको एउटा पक्का के भन्दछ त? उनीहरूले सम्बन्ध भन्छ, कतिले रगतको नाता भन्दछ, कतिले एकताको कुरा भन्दछ। श्रीमान र श्रीमतीको एकतालाई के भन्दछ उनीहरूले? विवाह भन्ने कार्य गरेको हामी थाहा गर्न सक्छौँ। तर आज हामी म्यारिजको बारेमा हेर्नेछौँ, विवाहको बारेमा। अनि यो मेरो आफ्नै आज रिसर्च गरेको थिएँ अनि विवाह भनेको के हो भन्ने बारेमा, अनि त्यही कारणले गर्दा आज तपाईँहरूलाई उत्साह दिन लागिरहेको छु म्यारिजमा। हुन्छ, यहाँ हाम्रो एकजना इङ्ग्लिस स्पिकरले यहाँनिर इङ्ग्लिसमा भन्नुभएको कारणले गर्दा सुरुमा इङ्ग्लिसमा बताउनेछु अनि त्यस पछाडि नेपालीमा बताउनेछु। Marriage, what is marriage? Simply marriage means marriage is the legal union of a man and a woman as a husband and wife. हामी देख्न सक्छौँ प्रियहरू, विवाह भनेको सरल तरिकामा यो हो कि यसको अर्थ एउटा वैधानिकरण, एउटा कानुनी प्रक्रिया जुनमा केटा मानिस र केटी मानिस पति र पत्नीको रूपमा एकतामा बाँधिन्छ र शारीरिक सम्पर्क गरेर उनीहरू विवाहमा आउन सक्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको मतलब एउटा वैधानिकरण यानि कानुनीकरण अनुसार श्रीमान र श्रीमती हुनुलाई चाहिँ विवाह हो भनेर बताएको हामी थाहा गर्न सक्छौँ। अब हामी हेर्नेछौँ बिब्लिकल म्यारेज। अब बाइबलले अनुसार विवाह के हो त अनि बाइबलमा कहाँनिर चाहिँ पहिलो विवाहको बारेमा बताएको थियो भन्ने बारेमा अब हामी हेर्न लागेका छौँ। बिब्लिकल म्यारेज हुन्छ, म इङ्ग्लिसमा भन्नेछु अनि त्यस पछाडि म नेपालीमा यसलाई अनुवाद गर्नेछु। Marriage is a covenant, sacred bond between a man and a woman instituted by and publicly entered into before God and normally consummated by sexual intercourse. अनि हामी देख्न सक्छौँ विवाह भनेको चाहिँ एउटा करार हो जुन चाहिँ पवित्र हुनु पर्यो अनि उनीहरू चाहिँ एक आपसमा बाँधेको हुनु पर्यो। कसको अगाडि भन्दा परमेश्वरको अगाडि र सबै सार्वजनिक मानिसको अगाडि उनीहरू के हुनु पर्यो त? करारमा बाँधेको हुनु पर्यो। अनि उनीहरू के हुनु पर्यो? एकले अर्कालाई चाहिँ परमेश्वरको अगाडि राखेर चाहिँ करार पक्का भइसकेपछि चाहिँ के हुन्छ त? विवाह हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उनीहरूको अगाडि परमेश्वरको अगाडि उनीहरू चाहिँ साक्षीको रूपमा खडा हुनु चाहिँ एउटा बाइबलिय बिबाह हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जुनमा सम्भोग भन्ने पनि कुरा पर्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् हामी उत्पत्ति 2 अध्यायको 23 देखि लिएर 25 पदमा हेर्नेछौँ, जहाँ विवाहको बारेमा पहिलो उल्लेख गरेको हामी थाहा गर्न सक्छौँ। परमेश्वरले विवाहको ढाँचा बनाउनु भएको थियो। त्यो बेला विवाह एकदम पवित्र थियो। आदम र हव्वाले कुनै पनि पाप गरेको थिएन, शैतानले छल गर्न भ्याएको थिएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उत्पत्ति 2 अध्यायको 23 देखि लिएर 25 पदमा हामी हेर्नेछौँ। उत्पत्ति 2 अध्यायको 23 देखि 25 मा मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। अब यहाँ परमेश्वरले चाहिँ पहिलो फर्स्ट यहाँनिर परमेश्वरले पहिलो विवाहको करार बाँध्नु भएको कुरा हामी यहाँ देख्न सक्छौँ। अनि विवाहको लागि परमेश्वरले यहाँनिर बनाइदिनु भएको आफ्नो छुट्टै गड डिजाइन, परमेश्वरको बनावट यहाँ हामी ढाँचा देख्न सक्छौँ। परमेश्वरले के गर्नुभयो? आदमबाट हव्वालाई यहाँनिर सिर्जना गरिदिनु भयो र आदमको लागि यहाँनिर परमेश्वरले आदमको लागि एउटा सहयोगी बनाइदिनु भएको हामी थाहा गर्न सक्छौँ। 24 पदमा हेरौँ। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। अब 24 पदमा हेर्छौँ भने यहाँनिर अब विवाहको कसरी भनेको छ भने केटा मान्छेले आफ्नो बाबा र आमालाई छोडेर कसलाई पक्रिन पर्छ? उसले आफ्नो श्रीमतीलाई चाहिँ समात्नु पर्छ, उसलाई चाहिँ जकडेर राख्नुपर्छ, उसलाई चाहिँ पक्रेर बस्नुपर्छ, उसले चाहिँ उसलाई चाहिँ चल्न दिनुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। वान who hold भनेर हामी बुझ्दछौँ, जसले चाहिँ जोरसँग पक्रिराख्नुपर्छ। तपाईँ रुखमा जसरी झुन्डिनुहुन्छ, जसरी पक्रिराख्नुहुन्छ, तपाईँ अब रुखमा चढेपछि तपाईँले के गर्नुहुन्छ? तपाईँ चाहिँ नलडोस् भनेर रुखलाई तपाईँले दह्रोसम्म थाम्नुहुन्छ, दह्रोसम्म तपाईँले पक्रिरहनुहुन्छ। त्यसै गरी यहाँ विवाह भनेको चाहिँ आफ्नो बुबा र आमालाई छोडेर चाहिँ श्रीमतीको साथमा गएर उसलाई चाहिँ पकड्नुलाई चाहिँ विवाह हो भन्ने कुरा हामी यहाँ बाइबलीय अर्थले थाहा गर्न सक्छौँ। अनि त्यो एउटा श्रीमानको लागि पनि हुन्छ, एउटा श्रीमतीको लागि पनि हुन्छ। श्रीमानले आफ्नो श्रीमतीलाई गएर पक्रिनु पर्यो र त्यहाँनिर उसले पक्रिराख्नु पर्यो, अनि श्रीमतीले पनि श्रीमानलाई गएर पक्रिराख्नु पर्यो। भनेको मतलब बाबा आमालाई चाहिँ तपाईँहरूले आदर गर्नुपर्ने ठाउँमा आदर गर्नु पर्यो, उहाँहरूलाई तपाईँहरूले सहायता गर्नुपर्ने ठाउँमा सहायता गर्नु पर्यो। भनेको मतलब घरबार छोडेर विवाह गर्नुहोस् भन्न खोजेको होइन। नेपाली समाजले कतिचोटि यो कुरा बुझ्छ कि उनीहरूले नकारात्मक कुरा बुझ्दछ, नेगेटिभ कुराहरू बुझ्दछ। उनीहरूले आफ्नो बाबा आमाले चाहिँ दुःख कष्ट दिएर चाहिँ श्रीमतीको साथ दिने काम गर्छ। मैले तपाईँलाई त्यस्तो कुरा बताउन लागेको होइन, तर बाइबलले अर्थले भन्दछ कि यहाँनिर चाहिँ आफ्नो जन्म दिने बुबा आमाको साथ छोडेर अब कसको साथमा लाग्छ त? आफ्नो प्राणभन्दा प्यारीको साथमा लाग्छ, श्रीमतीको साथमा श्रीमान लाग्नुपर्छ, अनि श्रीमती पनि श्रीमानको साथमा लाग्नुपर्छ। उनीहरूको बिचमा चाहिँ एउटा त्यहाँनिर गाढा घनिष्ठका सम्बन्ध हुनुपर्छ, आत्मीय सम्बन्ध हुनुपर्छ र उनीहरूको बिचमा कोही पनि फाटो ल्याउने काम हुनुहुन्न, उनीहरूको बिचमा कोही पनि आउनुहुन्न भन्ने कुरा हामी बाइबलीय अर्थमा विवाहको बारेमा पाउँछौँ। जब परमेश्वरले विवाहको सृष्टि गर्नुभएको थियो त्यतिखेर सबै हामी हेर्छौँ भने पवित्र थियो, किनकि त्यो बेला कुनै पापहरू संसारमा प्रवेश गरेको थिएन। अनि यो विवाहको करार चाहिँ परमेश्वरले एकदम पवित्र गर्नुभएको थियो। आदम र हव्वाको विवाह चाहिँ एकदम पवित्र थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जब उत्पत्ति 3 अध्यायमा शैतानले आएर सर्पको रूप धारण गरेर छल गर्यो, त्यस पछाडि मात्र त्यहाँनिर आदम र हव्वाको जीवनमा पाप प्रवेश गरेको हामी थाहा गर्न सक्छौँ र त्यसले मृत्युसम्म लगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अब हामी हेर्नेछौँ कहिले चाहिँ विवाहको सुरुवात भयो त। अनि विवाहको सुरुवात चाहिँ 1250 देखि लिएर 1300 सम्मतमा हामी हेर्न सक्छौँ। यहाँनिर डेटहरू दिएको छ 1250 देखि लिएर 1300। मैले आज यो चाहिँ गुगलमा सर्च गरिरहेको थिएँ, यो विवाह चाहिँ कहिले सुरु भयो अनि यो चाहिँ के भन्दो रहेछ विवाहको बारेमा भन्ने यसको धारणाको बारेमा मैले बुझ्ने प्रयास गरेको थिएँ आज गुगलमा सर्च गर्दा। आजको मैले रिसर्चमा यहाँ चाहिँ 1250 देखि लिएर 1300 CE भनेको छ। अनि यो चाहिँ अङ्ग्रेजीको मध्यम कुराबाट निकालेको, मिडल इङ्ग्लिसबाट यो कुरालाई चाहिँ उनीहरूले निकालेको हो विवाह भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो चाहिँ 1250 देखि लिएर 1300 को हाराहारीको समयमा विवाह भन्ने शब्दलाई चाहिँ यहाँबाट उनीहरूले उद्धृत गरेको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो चाहिँ कहाँबाट निकाल्यो भन्दाखेरि पुरानो फ्रेन्चबाट निकालेको हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अङ्ग्रेजीमा यसलाई MARRI म्यारेर भन्छ, यसलाई चाहिँ विवाह गर्नु भनेर बताउँछ। अनि ल्याटिनमा चाहिँ यसलाई MARITR martyr भन्छ। यसको मिन चाहिँ अब यसको अर्थ चाहिँ के हुन्छ, जसलाई चाहिँ श्रीमान वा श्रीमती चाहिँ जुटाउनु, अनि यसलाई नै के भन्दछ त? अनि यसलाई नै विवाह भनेर भन्दछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पहिलो विवाह चाहिँ उल्लेख भएको चाहिँ 1250 देखि लिएर 1300 को समयमा चाहिँ हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जुन चाहिँ मध्ये अङ्ग्रेजीबाट सुरु भएको, मिडल इङ्ग्लिसबाट यो सुरु भएको। कसले सुरु गर्यो भन्दा चाहिँ पुरानो फ्रान्सेलीहरूले त्यहाँनिर सुरु गरेको हामी थाहा गर्न सक्छौँ। अनि हामीले पहिलो विवाहको बारेमा हेर्छौँ भने चाहिँ उत्पत्तिको पुस्तकमा परमेश्वरले आदम र हव्वाको निम्ति त्यहाँनिर विवाहको योजना बनाइदिनु भएको हामी थाहा गर्न सक्छौँ। अनि हामीले यहाँ उत्पत्ति 2 अध्यायको 18 देखि 25 सम्म हेऱ्यौँ भने परमेश्वरले आफ्नो त्यहाँनिर विवाहको एउटा छुट्टै ढाँचा बनाउनु भएको हामी थाहा गर्न सक्छौँ। आउनुहोस्, हामी उत्पत्ति 2 अध्यायको 18 देखि लिएर 25 पदसम्म हामी समय बिताउनेछौँ। उत्पत्ति 2 अध्यायको 18 देखि 25 सम्म। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब उत्पत्ति 2 अध्यायको 18 पदमा हेर्छौँ भने परमेश्वरले सबै कुरा बनाइसक्नु भएको छ। उत्पत्ति 1 देखि लिएर 2 पदमा उहाँले आकाश, पृथ्वी, तारा, सूर्य, नक्षत्रहरू त्यहाँनिर सबै कुरा बनाइसक्नु भएको छ। त्यहाँनिर मानिस बनाइसक्नु भएको छ, वन पशु बनाइसक्नु भएको छ, अनि सबै कुरा बनाइसक्नु भएको छ, चराचुरुङ्गी, खानेकुराहरू, अनि त्यहाँ रुख नदीनालाहरू सबै कुरा बनाइसक्नु भएको छ। अनि परमेश्वरले हेर्नु भएर त्यहाँनिर सबै कुरा असल भएर उहाँले सातौँ दिन विश्राम लिनुभएको छ। अनि उत्पत्ति 2:7 परमेश्वरले माटोबाट आदमलाई सृष्टि गर्नुभएको छ र श्वास फुकेर आदमको नाकमा जीवनको श्वास फुकिदिनु भएर अनि आदम चाहिँ जीवित प्राणी भएको हामी थाहा गर्न सक्छौँ। अनि त्यसपछि परमेश्वरले उसलाई त्यो बगैँचामा हेरचाह गर्नलाई कोर मेल गर्न राखेको थियो, तर ऊ एक्लै भएको कारणले गर्दा उसलाई त्यहाँनिर सहयोगीको आवश्यकता थियो। अनि त्यो कारणले गर्दा परमेश्वरले 18 पदमा चाहिँ यहाँनिर हव्वालाई बनाउनलाई चाहिँ परमेश्वरले योजनाबद्ध प्लान गर्नुभएको हामी थाहा गर्न सक्छौँ। उत्पत्ति 2:18 त्यहाँ त्यसरी भनिदिएको छ। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। अब यहाँ चाहिँ आदम चाहिँ एक्लो रहन असल छैन, त्यस कारणले गर्दा आदमको निम्ति परमेश्वरले अब हव्वा सहयोगी बनाउन यहाँनिर चाहेको हामी देख्न सक्छौँ मेरा प्रियहरू। अनि परमेश्वरले यहाँनिर आज तपाईँ र मेरो निम्ति पनि एउटा असल सहयोगी राख्नुभएको छ। अनि त्यो असल सहयोगीको निम्ति हामीले कुर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ। अनि हामीलाई परमेश्वरले अगुवाई गर्नुहुन्छ भने मात्र हामीले त्यो अगुवाई अनुसार हिँड्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसलाई यहाँनिर विवाह भनेर बताइदिएको हामी थाहा गर्न सक्छौँ। 19 पदमा हेरौँ। परमप्रभुले सबै वन पशु र आकाशका सबै पन्छीलाई भूमिबाट बनाएर मानिसले तिनीहरूको के के नाउँ राख्दो रहेछ भनी हेर्न तिनीहरूलाई मानिसकहाँ ल्याउनु भयो र मानिसले हरेक प्राणीलाई जे जे नाउँ दिए त्यही त्यही त्यसको नाउँ भयो। अब आदमले त्यहाँनिर हरेक जीवजन्तुहरूको अनि त्यहाँ पशुहरूको के गरेको छ, नामकरण गरेको पनि हामी देख्न सक्छौँ। अब हामी अगाडि बढ्नेछौँ 20 पदमा। यसरी नै मानिसले नै सबै पाल्तु पशु, आकाशका पन्छी र सबै वन पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन। हेर्नुहोस् है प्रिय मित्रहरू, त्यहाँनिर कुनै पनि सहयोगी पाएन। त्यही कारणले गर्दा परमेश्वरले के गर्नुभएको छ, अब आदमको शरीरबाट एउटा करङ निकालेर त्यहाँनिर चाहिँ स्त्री, त्यहाँनिर एउटा महिला स्त्री हव्वालाई परमेश्वरले सृष्टि गर्नुभएको हामी थाहा गर्न सक्छौँ। 21 पदमा यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरूमध्ये एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनु भयो। भनेको मतलब हव्वालाई राख्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हव्वालाई निकाल्नुभयो। 22 पदमा जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। भनेको मतलब हव्वालाई त्यहाँनिर आदमको निम्ति परमेश्वरले सिर्जना गर्नुभयो, सृष्टि गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा आज तपाईँ हरेकको निम्ति परमेश्वरले असल सहयोगी, असल जोडी जुटाउनु भएको छ। परमेश्वरको आफ्नै समयमा त्यो कुराहरू प्रकट हुनेछ र तपाईँको असल तरिकाले वैवाहिक बाइबलीय अनुसारको तपाईँको पवित्र विवाह, जुन आदरणीय विवाह हुनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ मेरा प्रियहरू। 23 पदमा हेरौँ। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। अब यहाँ हामी हेर्छौँ भने चाहिँ मानिसको शरीरबाट नै त्यहाँनिर स्त्रीलाई चाहिँ परमेश्वरले निकाल्नु भएको थियो। त्यही कारणले गर्दा ऊ चाहिँ एउटा हाडको हाड र मासुको मासु हो। त्यही कारणले गर्दा हरेकलाई पतिलाई अधिकार चाहिँ आफ्नो श्रीमतीमा हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि श्रीमतीले चाहिँ आफ्नो सबै कुरा चाहिँ आफ्नो श्रीमानलाई, पतिदेवलाई के गर्नुपर्छ, समर्पण गर्नुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा उनीहरूले एक अर्काले समर्पण गर्न सक्यो, एक अर्काको आत्मीय सम्बन्ध राम्रो भयो, गाढा भयो, घनिष्ठ सम्बन्ध भयो भने त्यहाँ कुनै पनि पारापाचुके हुँदैन, कुनै पनि डिभोर्स हुँदैन, त्यहाँ कुनै पनि सम्बन्ध विच्छेद हुँदैन, त्यहाँ कुनै पनि झै झगडा हुँदैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा यहाँ परमेश्वरले आफ्नो गड प्लान बनाउनु भएको छ। परमेश्वरले आफ्नो योजना विवाहको लागि आफ्नो एउटा छुट्टै योजना बनाउनु भएको हामी देख्न सक्छौँ। अब 24 पदले भन्दछ, यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। भनेको मतलब अब आफ्नो आमा बुबालाई पनि छोडेर कसको साथमा लाग्नुपर्ने हुन्छ त? अब श्रीमानले श्रीमतीको साथमा, श्रीमतीले श्रीमानको साथमा। भनेको मतलब उसलाई गएर चाहिँ थामिराख्नु पर्यो, पकडिराख्नु पर्यो, उसलाई चाहिँ के गर्नु पर्यो, उसलाई चाहिँ अगाडि बढाउनु पर्यो, उसलाई चाहिँ साथ दिनु पर्यो, उसलाई चाहिँ पकडिराख्नु पर्यो, उसलाई चाहिँ कमजोर बनाउनु भएन, उसलाई चाहिँ बलियो बनाउनु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हुन्छ, हामीले यहाँनिर विवाहको बारेमा, पहिलो विवाहको बारेमा हामीले हेऱ्यौँ उत्पत्तिको पुस्तक। यहाँनिर अब 25 पदमा हेर्छौँ भने मानिस र तिनको पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। भनेको मतलब त्यो बेलासम्म पाप प्रवेश गरेको थिएन, उनीहरू एकदम पवित्र थिए। उनीहरू पवित्र भएको कारणले गर्दा त्यहाँनिर उनीहरू के छ त, नाङ्गा भए पनि उनीहरूलाई मतलब थिएन, उनीहरू लजाउँदैन थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको मतलब तपाईँ नाङ्गे बस्नु भन्न खोजेको होइन मेरा प्रियहरू, यहाँ सन्दर्भ बुझ्नुहोस्। यहाँ चाहिँ पवित्र विवाह भएको थियो। यहाँ चाहिँ पवित्र विवाहको लागि परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभएको थियो। उनीहरूको विवाह चाहिँ एकदम पवित्र थियो भन्ने कुराको हामीले यहाँ ठोस प्रमाण पाउँछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब एकचोटि हामी मत्ती 19 अध्यायको 4 देखि 6 मा हेर्नेछौँ। त्यहाँनिर परमेश्वरले के भनिदिनु भएको छ मत्ती 19 अध्यायको 4 देखि 6 मा, मत्ती 19 4 देखि 6 मा हामी हेरौँ। तर उहाँले भन्नुभयो, के तिमीहरूले पढेका छैनौ कि सृष्टिकर्ताले तिनीहरूलाई सुरुमा नै नर र नारी बनाउनु भयो अनि परमेश्वरले सुरुमै आदम र हव्वा बनाउनु भयो भनेर यहाँनिर बताइदिएको छ 5 पदमा। र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीर हुनेछन्। अनि यहाँ 5 पदले पनि बताइदिएको छ कि अब आमालाई छोडेर बुबालाई छोडेर उनीहरू चाहिँ अब के हुन्छ, मिलिरहनु पर्ने हुन्छ र उनीहरू चाहिँ एउटै शरीर हुनुपर्छ भनेर बताइदिएको छ। भनेको मतलब श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई बाहेक अरू कसैलाई पनि सम्बन्ध राख्नु भएन। त्योभन्दा बाहेक सम्बन्ध राख्छ भने त्यो चाहिँ व्यभिचार हो भनेर हामी थाहा गर्नुपर्छ मेरा प्रियहरू। 6 पदमा हेरौँ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। भनेको मतलब अब परमेश्वरले जोड्नु भएको जोडीलाई तपाईँले फुटाउनुहुन्छ भने तपाईँले ठुलो गल्ती गर्दै हुनुहुन्छ मेरा प्रियहरू। त्यही कारणले गर्दा होसियार हुनुहोस्। परमेश्वरले मलाकीको पुस्तकमा भन्नुभएको छ, उहाँले पारापा चुके उहाँलाई मन परेन, उहाँले एकदम घृणा गर्नुहुन्छ। उहाँले कडासँग बोल्नुभएको छ कि म डिभोर्स चाहन्न, म चाहिँ कसैले पनि मैले बनाइदिएको जोडीलाई फुटाएको म चाहन्न भनेर उहाँले भन्नुभएको छ। आज कतिपय मानिसहरूले त्यस्ता काम गर्छ भने परमेश्वरले त्यसलाई अवश्य पनि घृणा गर्नुहुन्छ। अनि आज अन्धकारको शक्तिले शैतानले पनि तपाईँ र मेरो हृदयमा त्यो कुरा हालेर कसैको विवाह भाँड्न खोज्छ भने त्यो चाहिँ एकदम अनैतिक कार्य हो, त्यो चाहिँ पापी कार्य हो, त्यो चाहिँ पापको कर्ममा चाहिँ हामी सहभागिता जन भएका छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। किनकि यहाँ वचनले भन्दछ, परमेश्वरले भनेको छ, जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। त्यही कारणले गर्दा आज हामीले कसैको पनि डिभोर्स गराउनु हुन्न र डिभोर्स हुन दिनुहुन्न भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ मेरा प्रियहरू। हामी अगाडि बढ्नेछौँ। उपदेशकको पुस्तक 9 अध्यायको 9 पदमा त्यहाँ पनि विवाहको बारेमा परमेश्वरले के कुरा बताउनु भएको छ हामी त्यसको बारेमा पनि खोताल्नेछौँ। उपदेशक 9 अध्यायको 9 पदमा, परमेश्वरले सूर्यमुनि दिनुभएको यस व्यर्थ जीवनकालमा आफूले प्रेम गरेकी पत्नीसँग जीवनको सुखभोग गर, किनभने यस जीवनमा र सूर्यमुनि तिमीले गरेका परिश्रम तिम्रो भाग त्यही नै हुन्छ। भनेको मतलब अब यहाँ चाहिँ श्रीमान र श्रीमती चाहिँ सन्तुष्टि हुनु पर्यो, उनीहरू चाहिँ अब अरूमा चाहिँ बकिनु भएन, अरूप्रति उनीहरू आकर्षित हुनु भएन भन्ने कुरा यहाँनिर बताइदिएको छ। त्यही कारणले गर्दा आज मेरा प्रियहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तपाईँहरू विवाहित अवस्थामा हुनुहुन्छ भने तपाईँले आफ्नो श्रीमतीलाई बाहेक अरू कोहीसँग शारीरिक सम्पर्क नगर्नुहोस्, शारीरिक सम्बन्ध नबढाउनुहोस् भनेर यहाँनिर परमेश्वरको वचनले भनिदिएको छ। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई मात्रै त्यहाँनिर समय बिताउनुपर्छ र समय दिनुपर्छ भनेर परमेश्वरको जीवित वचनले यहाँनिर बताएको हामी देख्न सक्छौँ। अब हामी पहिलो कोरिन्थी 11 अध्यायको 3 पदमा पनि हेर्नेछौँ। त्यहाँ पनि विवाहको बारेमा प्रेरित पावलद्वारा परमेश्वरले के भन्नुभएको कुरा हामी थाहा गर्नेछौँ। पहिलो कोरिन्थी 11 अध्यायको 3 पद, पहिलो कोरिन्थी 11 अध्यायको 3 पद, तर तिमीहरूले यो बुझ भन्ने म चाहन्छु कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ, स्त्रीको शिर तिनको पति हो, अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ। अब यहाँ चाहिँ शिरको कुरा गरिदिएको छ। कसलाई चाहिँ हामीले अब आदर मान्ने। अब मण्डलीले चाहिँ कसलाई मान्नु पर्यो? क्रिस्टलाई चाहिँ शिर मान्नु पर्यो। अब पत्नीको शिर को हो त? पति हो। अनि क्रिस्टको शिर को हो त? परमेश्वर हुनुहुन्छ। त्यही कारणले गर्दा हामीमा चाहिँ के हुनुपर्छ? आदर गर्ने बानी हुनुपर्छ, एकले अर्कालाई योग्य ठान्ने बानी हुनुपर्छ। कसैले कसैलाई गिराउनु भएन, कसैले कसैलाई त्यहाँनिर हेप्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। एफिसी 5 अध्यायको 24 देखि 25 पदमा हेर्नेछौँ। त्यहाँ पनि विवाहको बारेमा हामी केही थप जानकारी पाउनेछौँ मेरा प्रियहरू। एफिसी 5 अध्यायको 24 देखि 25 पदमा, जसरी मण्डली क्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। आज मण्डलीको हामी देख्न सक्छौँ, आज मण्डली कसको अधीनमा छ त? क्रिस्ट येशूको अधीनमा हुनुपर्छ। त्यसै गरी आफ्ना पत्नीहरू पनि आज पतिको अधीनमा हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 25 पदमा हेरौँ, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आज क्रिस्टले आज मण्डलीलाई प्रेम गर्नुभएको छ र आफ्नो जीवन दिनुभएको छ। त्यही कारणले गर्दा आज पतिले पनि आफ्नो पत्नीलाई प्रेम गर्नुपर्छ, किनकि क्रिस्टले चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ जीवन दिनुभएको छ। उहाँले चाहिँ प्राण त्याग्नु भएको छ तपाईँ र मेरो खातिर। त्यही कारणले गर्दा हामी चाहिँ एउटा नमुना फर गुड एन्ड हामी के हुनुपर्छ, फर गुड इक्जाम्पल हुनु पर्यो। हामी चाहिँ असल उदाहरणीय जीवन जिउनु पर्यो। आफ्नो पतिले चाहिँ पत्नीलाई चाहिँ एकदम प्रेम गर्नु पर्यो भनेर यहाँनिर बताइदिएको छ। त्यही कारणले गर्दा प्रेम चाहिँ एकदम आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ। अब हामीले साधारण विवाह भनेको के हो भन्ने कुरा हामीले हेऱ्यौँ। सांसारिक हिसाबले विवाह भनेको एउटा दुई त्यहाँनिर श्रीमान र श्रीमतीको सम्बन्ध वैधानिकरण वा कानुनी प्रक्रिया हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ भने इसाईको चाहिँ विवाह के हो भने परमेश्वरको अगाडि चाहिँ दुईजना बसेर साक्षी दिनेलाई चाहिँ विवाह हो भन्ने कुरा हामी थाहा गर्न सक्यौँ। र जुन चाहिँ एकतामा र उनीहरू शारीरिक सम्बन्धमा उनीहरू चाहिँ अघि बढेको हुन्छ भन्ने कुरा हामीले देख्न सक्यौँ। अब हामी करारको बारेमा हेर्नेछौँ। करार भनेको चाहिँ परमेश्वरले दिनुभएको त्यहाँनिर एउटा सम्झौता पत्र हो अनि एउटा प्रतिज्ञा हो, जहाँ चाहिँ परमेश्वर चाहिँ साक्षी हुनुहुन्छ श्रीमान र श्रीमतीको त्यही परमेश्वरको अगाडि साक्षी हुनुपर्छ। त्यसलाई चाहिँ करार। जसरी हामी इसाईहरूले चाहिँ के गर्छौँ, त? हेलो हजुर, पुग्नुभयो?
पुगेँ पुगेँ।
ए ल ल हजुर, ल ल धन्यवाद। माफ गर्नुहोला, मेरो यहाँ इम्पोर्टेन्ट कल थियो, त्यही कारणले गर्दा मैले गर्नु परेन, धेरै माफ गर्नुहोला। अब हामी करारमा जाँदैछौँ। अब करार, अब हाम्रो इसाईको करार भनेको चाहिँ हामी चाहिँ एउटा औँठी दिएर चाहिँ हामी चाहिँ के गर्छौँ, करार गर्छौँ। भनेको मतलब परमेश्वरको अगाडि चाहिँ हामी आफूलाई प्रस्तुत गर्छौँ, श्रीमानले श्रीमतीलाई, अनि हामी साक्षी बन्छौँ अनि गवाई दिन्छौँ कि ऊ चाहिँ मेरो श्रीमती हो अनि ऊ चाहिँ मेरो श्रीमान हो भनेर हामी परमेश्वरको अगाडि के गर्छौँ त त्यहाँनिर। अनि हामी यहाँ देख्न सक्छौँ यहाँनिर विवाहको बारेमा परमेश्वरको वचन सिकाउँदा सिकाउँदै हाम्रो यहाँ एकजना प्रभुको छोरीले भन्नुभएको छ, एक वर्षमा म विवाह गर्दैछु, प्रार्थना गरिदिनुहोस् भनेको छ। हुन्छ, हामी प्रार्थना गर्छौँ, तपाईँले वचन एकदम ध्यानसँग दिनुहोस् र तपाईँको वैवाहिक सम्बन्ध एकदम गाढा भएको होस् भनेर म बताउन चाहन्छु। अब हामी यहाँ विवाहको बारेमा हेर्दैछौँ अनि हामी इसाईहरूले चाहिँ विवाह चाहिँ परमेश्वरको अगाडि हामी चाहिँ दुईजना साक्षी भएर हामी विवाह गर्छौँ सबैको अगाडि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि औँठीले चाहिँ त्यहाँनिर एउटा करार हामी पक्का गर्छौँ। त्यो औँठीले चाहिँ हामी के बताउँछौँ त, ऊ चाहिँ मेरो हो भन्ने कुरा हामीले बताउँछौँ। यानि बैनाको रूपमा हामी चाहिँ एउटा त्यो कुरामा हामी गर्दछौँ। अब हामी हेर्नेछौँ, अब करार भनेको यस्तो हुन्छ कि मृत्यु नभएसम्म श्रीमान र श्रीमती छुट्टिनु भएन। जबसम्म क्रिस्टले हामीलाई उठाइ लाँदैन हामी त्यति बेलासम्म हामी के हुनु पर्यो, श्रीमान र श्रीमती छौँ भने हामी त्यही हैसियतमा त्यही योग्यतामा हामी रहनु पर्यो। हामीले कसैले कसैलाई के गर्नु भएन, धोका दिने कार्य गर्नु भएन, कसैले कसैको विश्वासघात गर्ने कार्य हामीले गर्नुहुन्न भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हामी पाँचवटा विवाह करारको बारेमा हेर्नेछौँ। पाँचवटा विवाह करारको बारेमा त्यसको सिद्धान्त हेर्नेछौँ। परमेश्वरले आफ्नो योजना कसरी बनाउनु भएको छ पाँचवटा करारको बारेमा हामी हेर्नेछौँ। पहिलोमा विवाह के हुनु पर्यो, स्थायित्व हुनु पर्यो, पर्मानेन्ट हुनु पर्यो, विवाह चाहिँ थायी हुनु पर्यो भन्ने कुरा बताइदिएको छ। यो अब कसले सुरु गर्छ भन्दा यो परमेश्वर आफैले सुरु गर्नुहुन्छ। मत्ती 19:6 पदमा हामी हेर्नेछौँ एकचोटि फेरि पनि यो परमेश्वरद्वारा अनि परमेश्वर आफैले नै यो के गर्नुहुन्छ त, उहाँले विवाहलाई थायी रूपमा उहाँले परिणत गर्नुहुन्छ।
हामी 5वटा सिद्धान्त विवाहको करारको बारेमा हेर्नेछौँ, जुन परमेश्वरले योजना बनाउनु भएको कुरा हामी हेर्नेछौँ। मत्ती 19 अध्यायको 6 पदमा फेरि पनि हामी हेर्नेछौँ। यो चाहिँ परमेश्वरले नै ठाई गर्नुभएको छ मेरा प्रियहरू। मत्ती 19 अध्यायको 6 पदमा हामी हेरौँ, ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। अब हामी यहाँ देख्न सक्छौँ 6 पदमा, मत्ती 19 को 6 पदमा हेर्दछ कि परमेश्वरले बनाउनु भयो आदम र हब्बालाई। अब परमेश्वरले तपाईँको निम्ति पनि असल जोडी बनाउनु भएको छ, तपाईँको निम्ति पनि असल परमेश्वरको आफ्नो इच्छा र योजनाको समयमा उहाँले तपाईँलाई जुटाउनु हुनेछ। अनि जसले त्यसलाई जोड्छ त्यसलाई कसले पनि नछुटाओस्। अनि विवाह चाहिँ कसले सुरुवात गर्यो भन्दा परमप्रभु परमेश्वरले नै सुरुवात गर्नुभयो। अनि यसको सुरुवातकर्ता चाहिँ सृष्टिकर्ता येशू प्रभु हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा आज त्यो विवाह चाहिँ थायी रूपमा हुनुपर्छ, स्थायी रूपमा होइन भनेर हामी बाइबलीय विभागमा हामी त्यो कुरा सिक्न सक्छौँ। पहिलो नम्बरमा, 5वटा सिद्धान्तको पहिलो नम्बरमा मर्कुस 10 अध्यायको 9 पदमा पनि हामी हेर्नेछौँ। त्यहाँ पनि यसको बारेमा विस्तृत रूपमा बताएको हामी थाहा गर्न सक्छौँ। मर्कुस 10 अध्यायको 9 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नै पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ। अब यहाँनिर भनिदिएको छ मर्कुस 10 अध्यायको 9 पदमा, माफ गर्नुहोला, मर्कुस 10 अध्यायको 9 पदमा हामी हेर्न सक्छौँ। माफ गर्नुहोला, मैले डिभोर्सको बारेमा पढेको छु, माफ गर्नुहोला। मर्कुस 10 अध्यायको 9 पद हेर्नुहोस्। अघि मैले मर्कुस 10 अध्यायको 11 पद पढेको छु, माफ गर्नुहोला। 9 पदमा हामी हेरौँ। मर्कुस 10 अध्यायको 9 पदले भन्दछ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। आज परमेश्वरले नै यो विवाह सुरुवात गर्नुभएको छ। कसैले पनि त्यो विवाहलाई बाधा दिने काम गर्नुहुन्न, कसैले पनि त्यो विवाहलाई भाँड मैलो गर्नुहुन्न, कसैले पनि त्यो विवाहलाई पारापा चुकीसम्म पुर्याउनुहुन्न, कसैले पनि त्यो विवाहलाई रोक्नुहुन्न। यदि त्यो रोक्छ भने त्यो चाहिँ नराम्रो हो, परमेश्वरले नै त्यसको लेखा लिनुहुनेछ भनेर कुरा हामी यहाँ देख्न सक्छौँ। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। दोस्रोमा हेर्नेछौँ, विवाह पवित्र हुनुपर्छ। उत्पत्ति 2:22 पदले भन्दछ हामी यो विवाह पवित्र थियो भन्ने कुरा हामी फेरि पनि हेर्नेछौँ। उत्पत्ति 2 अध्यायको 22 पदमा। उत्पत्ति 2 अध्यायको 22 पदमा जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। अनि यो विवाह हामी सबै कुरा हेर्छौँ भने चाहिँ यो विवाह चाहिँ परमेश्वरले पवित्र गर्नुभएको थियो। आदम र हब्बाको विवाह चाहिँ एकदम पवित्र थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ उत्पत्ति 2:22 अनुसार। अनि हामीले हिब्रूको पुस्तकमा हेर्छौँ भने विवाह चाहिँ त्यहाँनिर आदरणीय होस् भनेर बताइदिएको छ। कुनै पनि दुराचारी नभएको होस्, कुनै पनि त्यहाँनिर अरूले खोट लाउने कुरा नभएको होस्, त्यो चाहिँ पवित्र हुनुपर्छ भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। अब हामी 3 नम्बरमा जानेछौँ। विवाहमा घनिष्ठ सम्बन्ध हुनुपर्छ। उत्पत्ति 2 अध्यायको 23 देखि लिएर 25 पदमा हामी हेर्नेछौँ। मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। अब यहाँ चाहिँ अब के भएको छ त, आदमको शरीरबाट चाहिँ परमेश्वरले एउटा करङ बनाएर निकाल्नुभयो जसलाई चाहिँ हब्बा नामकरण गरेको हामी देख्न सक्छौँ। ऊ चाहिँ अब आदमकै शरीरबाट निकालेको कारणले गर्दा ऊ चाहिँ अब के भएको छ, आदमको सहयोगी भएको छ। त्यही कारणले गर्दा हामी यहाँ देख्न सक्छौँ उनीहरूमा चाहिँ घनिष्ठ सम्बन्ध थियो, पाप प्रवेश नगरुन्जेल अगाडि जुन पवित्र विवाहको बेलामा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा आज श्रीमान र श्रीमतीको के हुनुपर्छ, घनिष्ठताको सम्बन्ध हुनुपर्छ। उनीहरूको बिचमा कुनै फाटो आउनु भएन। यदि उनीहरूलाई फाटो आउँछ, समस्या आउँछ भने एकले अर्काले बसेर छलफल गर्नु पर्यो। पहिलो नम्बरमा प्रार्थना गर्नु पर्यो, समय बिताउनु पर्यो। श्रीमानले श्रीमतीको कुरा सुन्नु पर्यो, श्रीमतीले श्रीमानको कुरा सुन्नु पर्यो। एक आपसमा बसेर घर सल्लाह गर्नु पर्यो, एक आपसमा बसेर परमेश्वरको बारेमा चर्चा गर्नु पर्यो, एक आपसमा बसेर सेवकाईलाई कसरी अगाडि बढाउने हो, छोराछोरीलाई कसरी अगाडि बढाउने हो, अनि आफ्नो जागिरलाई कसरी अगाडि बढाउने हो, त्यो कुराहरूको बारेमा छलफल गर्नु पर्यो। अनि उनीहरूकोमा चाहिँ कुनै पनि फुट हुनु भएन, उनीहरूकोमा झै झगडा हुनु भएन, उनीहरूको सम्बन्ध चाहिँ एकदम घनिष्ठताको साथ अगाडि बढ्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। सुरुमा आदमको सम्बन्ध हब्बासँग एकदम घनिष्ठ थियो भन्ने कुरा हामी देख्न सक्छौँ।
अब हामी 4 नम्बरमा हेर्नेछौँ। 4 नम्बरको सिद्धान्तमा विवाहमा परिपक्व हुनुपर्दछ। अब विवाह भनेको एकदम परिपक्व हुनुपर्छ। एपिसी 5 अध्यायको 25 देखि लिएर 30 पदमा हामी हेर्नेछौँ। एपिसी 5 अध्यायको 25 देखि लिएर 30 पदमा त्यहाँनिर हामी हेर्नेछौँ। त्यहाँनिर परमेश्वरको जीवित वचनले के बताइदिएको छ हामी हेर्नेछौँ मेरा प्रियहरू। एपिसी 5 अध्यायको 25 देखि 30 पदमा, पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। अब यहाँ पतिलाई चाहिँ परमेश्वरले प्रेरित पावलद्वारा आज्ञा दिनुभएको छ आफ्नी पत्नीहरूलाई पहिलामा प्रेम गर्नु पर्यो। किन भन्दा क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो भन्ने कुरा हामीले बिर्सनुहुन्न र त्यसका निम्ति आफूलाई अर्पण गर्नुभयो। अब क्रिस्टले चाहिँ हाम्रो निम्ति उहाँले मूल्य चुकाउनु भएको छ, उहाँ चाहिँ बलि हुनुभएको छ, उहाँले चाहिँ हाम्रो निम्ति रगत बगाउनु भएको छ, उहाँले चाहिँ हाम्रो सम्पूर्ण पाप चाहिँ कलवरीको क्रुसमा टाग्नु भएको छ अनि हामीलाई चाहिँ उहाँले नयाँ जीवन, मुक्ति, अनन्त जीवन दिनुभएको छ भन्ने कुरा हामीले बिर्सनु भएन। अनि जब हामीले बिर्सन्छौँ भने चाहिँ हामीले चाहिँ आफ्नो श्रीमानले चाहिँ श्रीमतीलाई टाढा राख्दछ। अनि यो कुरा हामीले बिर्सनु भएन। यो कुरा चाहिँ हाम्रो यो हृदयमा राख्नु पर्यो ताकि यो कुरा चाहिँ नअटेको होस् र आफ्नो श्रीमतीलाई चाहिँ हामीले दुःख नदिएको होस्। जतिको विवाह भएको छ त्यसले चाहिँ विशेष गरी ख्याल गर्नुहोला मेरा प्रियहरू। हामी अब 26 पदमा लाग्नेछौँ। यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्। अनि परमेश्वरले नै आज सम्पूर्ण कुरा चाहिँ उहाँले धोएर चाहिँ परमेश्वरको वचनद्वारा चाहिँ पवित्र पार्नु भएको छ। 27 पदमा, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। अनि कुनै पनि दाग नभएको भने त्यो चाहिँ पवित्र र निष्कोट हुनुपर्छ भनेर बताइदिएको छ। आज तपाईँको विवाहको सम्बन्ध पनि एउटा पवित्र हुनु पर्यो अनि कसैले पनि दाग लाउन नसक्ने, कसैले पनि बेइज्जत गर्न नसक्ने तपाईँको आदरणीय विवाह हुनु पर्यो भनेर यहाँनिर हामी थाहा गर्न सक्छौँ। हामी 28 पदमा हेर्नेछौँ। 28 पदमा, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। अब यहाँ चाहिँ पतिहरूले आफ्नो यहाँ के गर्नु पर्यो, आफ्नो पत्नीलाई पनि आफ्नो शरीरलाई प्रेम गरे चाहिँ गरी उनीहरूलाई पनि प्रेम गर्नुपर्छ भनेर यहाँनिर बताइएको छ। यहाँ श्रीमानको लागि पनि आज्ञा दिएको छ परमेश्वरले, श्रीमानले श्रीमतीलाई प्रेम गर्नु पर्यो, श्रीमतीले चाहिँ श्रीमानलाई आफ्नो शरीरलाई प्रेम गरे चाहिँ प्रेम गर्नु पर्यो भनेर बताएको छ। 29 पदमा, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी क्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। उदाहरणको लागि तपाईँले आफ्नो हात काटेर तपाईँले दुःख दिन सक्नुहुन्न, तपाईँले आफ्नो हात काटेर आफूलाई मार्न सक्नुहुन्न, तपाईँलाई त्यो एकदम घृणा लाग्दछ। हो त्यसै गरी तपाईँले के गर्नु पर्यो, यहाँनिर हामी हेर्न सक्छौँ भने आफूले कदर गरेर के गर्नु पर्यो त, प्रेममा अघि बढ्नु पर्यो, सम्बन्धमा अगाडि बढ्नु पर्यो श्रीमान र श्रीमतीको बीचमा भन्ने कुरा हामी देख्न सक्छौँ। जसरी क्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुभएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। 30 पदले भन्दछ, किनभने हामी उहाँको शरीरको अङ्ग हौँ अनि क्रिस्ट आज शिर हुनुहुन्छ, हामी चाहिँ उहाँको शरीरका अङ्गहरू हौँ भन्ने कुरा हामीले बिर्सनु भएन। अब यहाँ हामी हेर्नेछौँ एपिसी 5 अध्यायको 22 देखि लिएर 24 पदमा फेरि पनि आउँदछ, त्यही कुरा आउँदछ। पत्नीले त्यहाँनिर आफ्नो पतिलाई प्रेम गर्नु पर्यो, पतिले पनि पत्नीलाई प्रेम गर्नु पर्यो, क्रिस्टले चाहिँ मण्डलीलाई प्रेम गरेको छ भन्ने कुरा भुल्नु भएन। त्यहाँनिर पहिलो पतिले पत्नीलाई प्रेम गर्नु पर्यो, पत्नीले चाहिँ पतिलाई त्यहाँनिर आफ्नो शरीरलाई प्रेम गरे चाहिँ प्रेम गर्नु पर्यो भनेर बताएको छ। अब हामी लाग्नेछौँ कलसी 3 अध्यायको 18 पदमा। कलसी 3 अध्यायको 18 पदमा लागौँ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो पतिहरूको अधीनमा बस। अब यहाँ भनेको छ श्रीमतीहरू जतिले विवाह गर्नुभएको छ आफ्नो श्रीमानको अधीनमा बस्नुहोस् र परमेश्वरलाई सुहाउँदो गरी उहाँ के गर्नुहोस् त, आफ्नो श्रीमानको अधीनमा बस्नुहोस् रे। त्यही छाडा नहुनुहोस् र छाडा प्रवृत्ति नहुनुहोस् र संसारिकले जे गरे त्यस्ता कार्य नगर्नुहोस् भनेर यहाँनिर बताइदिएको हामी थाहा गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ। उत्पत्ति 2 अध्यायको 18 र 20 फेरि एकचोटि पढ्नेछौँ। त्यहाँ पनि हामी परिपक्वता देख्न सक्छौँ आदम र हव्वाको बीचमा। उत्पत्ति 2 अध्याय र 2 अध्यायको 18 र 20 पदमा फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यो उत्पत्तिको कुटै धेरै कुरा आउँछ, किनभने यहाँनिर विवाहको परमेश्वरले योजना बनाउनु भएको ढाँचा चाहिँ यो हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले हरेकलाई असल जोडी बनाउनु भएको छ। 20 पदले भन्दछ, अब यसरी मानिसले नै सबै पाल्तु पशु, आकाश पंक्षी सबै पशुहरूको नाउँ राखे, तर आदमको निम्ति तिनलाई सुहाउँदो कोही सहयोगी पाएन भने त्यहाँनिर बताइदिएको हामी थाहा गर्न सक्छौँ। अनि त्यहाँनिर आदमलाई सुहाउँदो सहयोगी नपाएको कारणले गर्दा परमेश्वरले त्यहाँनिर हब्बा बनाइदिनु भएको छ। आज तपाईँलाई पनि सुहाउँदो जोडी छैन भने चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, धैर्यताको साथ कुर्नुहोस्। परमेश्वरको समयमा तपाईँलाई पनि असल जोडी जुटाउनुहुन्छ। त्यो चाहिँ तपाईँ र मैले क्रिस्टमा विश्वास गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब पाँचौँ सिद्धान्तमा हामी हेर्नेछौँ विवाहको निवारक वा निषेध। अब विवाहले के कुराको निषेध गरेको छ त्यसको बारेमा हामी चर्चा गर्नेछौँ। उत्पत्ति 2 अध्यायको 22 देखि लिएर 25 पदमै फेरि यही कुरा दोहोऱ्याएर आउँछ। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिसका ल्याउनु भयो। अब हब्बालाई आदमको निम्ति बनाउनु भएको हामी देख्न सक्छौँ। 23 पदमा मानिसले भने यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ किनभने तिनी पुरुषबाट निकालेका थिइन्। भनेको मतलब श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानसँग मात्रै सम्बन्ध राख्नुहोस् अनि अरूसँग सम्बन्ध कायम नगर्नुहोस्। जुन तपाईँले बुझ्नुहुन्छ शारीरिक सम्पर्कहरू, सम्भोगको कुराहरू चाहिँ श्रीमानबाट श्रीमती, श्रीमतीबाट श्रीमान हुनु पर्यो, अरूमा चाहिँ हुनु भएन भनेर यहाँ बताएको छ। त्यस्तो कुराले चाहिँ निषेध गरेको हामी देख्न सक्छौँ। उत्पत्ति त्यहाँनिर तपाईँले 22 देखि 25 हेर्नुहुन्छ भने त्यही कुरा बताएको छ। पहिलो कोरिन्थी 7 अध्यायको 2 देखि लिएर हामी 5 पदमा हेर्नेछौँ। त्यहाँ पनि त्यहाँनिर प्रेरित पावलले त्यहाँनिर विवाहको बारेमा स्पष्ट तरिकाले बताएको हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 7 अध्यायको 2 देखि 5 मा। पहिलो कोरिन्थी 7 अध्यायको 2 देखि 5 मा। तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। भनेको मतलब यहाँ पतिको पनि एउटा पत्नी हुनु पर्यो, पत्नीको पनि एउटा पति हुनु पर्यो, अरूसँग चाहिँ व्यभिचार गर्नु भएन भनेर यहाँनिर बताएको छ। त्यही कारणले गर्दा व्यभिचार गर्नुहुन्न, त्यो चाहिँ व्यवस्थाले पनि बताएको छ। त्यही कारणले गर्दा यो चाहिँ निषेध गरेको छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भनेको मतलब श्रीमान र श्रीमतीको बिचमा अरू कोही पनि आउनु भएन भनेर यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू। हुन्छ, यो पाँचवटा सिद्धान्त मैले तपाईँलाई बताइसकेको छु विवाहको करारमा जुन परमेश्वरले योजना गर्नुभएको थियो। पहिलोमा विवाहको स्थायी हुनु पर्यो, थायी हुनु पर्यो। विवाह संसारिक विवाह जस्तो हुनु भएन। हामी इसाईहरूको विवाह चाहिँ थायी हुनु पर्यो, जुन चाहिँ परमेश्वरले सुरु गर्नुभएको छ। मत्ती 19:6 पदले भन्दछ, मर्कुस 10 अध्यायको 9 पदले भन्दछ। दोस्रोमा विवाह पवित्र हुनु पर्यो, आदरणीय हुनु पर्यो। उत्पत्ति 2:22 थाहा गर्न सक्नुहुन्छ। हिब्रूको पुस्तकमा पनि तपाईँले यो कुरा पत्ता लगाउनुहुन्छ। 3 पदमा विवाहमा घनिष्ठ सम्बन्ध हुनु पर्यो। उत्पत्ति 2 अध्यायको 23 देखि लिएर 25 हेर्छौँ भने त्यहाँ घनिष्ठ सम्बन्ध थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। चौथोमा विवाहमा परिपक्व हुनु पर्यो। एपिसी 5 अध्यायको 25 देखि 30 पतिले पत्नीलाई प्रेम गर्नु पर्यो, क्रिस्टले मण्डलीलाई प्रेम गरे झैँ पत्नीले आफ्नो शरीरलाई प्रेम गरे झैँ पतिलाई पनि प्रेम गर्नु पर्यो भनेर त्यहाँनिर बताइदिएको छ। अनि एपिसी 5 अध्यायको 22 देखि 24 त्यो कुरा बताएको छ। कलसी 3 अध्यायको 18 चाहिँ आफ्नो श्रीमानको अधीनमा श्रीमती चाहिँ परमेश्वरलाई सुहाउँदो दृष्टिले के गर्नु पर्यो, अधीनतामा बस्नु पर्यो, छाडा हुनु भएन भनेर बताइदिएको छ। उत्पत्ति 2 अध्यायको 18 र 20 पदमा पनि त्यही कुरा बताएको हामी थाहा गर्न सक्छौँ। कसरी परिपक्व हुने भन्ने कुरा बताएको छ। परमेश्वरले हरेकलाई असल जोडी बनाउनु भएको छ। कुर्नुहोस् र चिन्ता नगर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरको समयमा उहाँले जुटाउनुहुन्छ भनेर बताएको छ। पाँचौँ सिद्धान्तमा विवाहको त्यहाँनिर निषेधको कुराहरू चाहिँ श्रीमान र श्रीमतीको बिचमा कोही आउनु भएन, श्रीमानले श्रीमती बाहेक अरू कसैसँग यौन सम्पर्क गर्नु भएन, शारीरिक सम्बन्ध गर्नु भएन, सम्भोगहरू गर्नु भएन भन्ने कुरा यहाँ बताएको छ। अनि त्यहाँनिर अनि व्यभिचारमा पर्छ भने चाहिँ विवाह गरिहाल भन्ने कुरा गरेको छ। अनि त्यही कारण व्यभिचार चाहिँ एउटा ठुलो पाप हो, त्यस्तोमा फस्नुहुन्न भनेर बताएको हामी देख्न सक्छौँ। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। त्योभन्दा अगाडि मत्ती 5 अध्यायको 28 पद, 19 अध्यायको 19 पद पनि हामी हेर्नेछौँ। मत्ती 5 अध्यायको 28 पदमा त्यहाँ परमेश्वरले विवाहको बारेमा फेरि पनि के भन्नुभएको हामी थाहा गर्न सक्छौँ। मत्ती 5 अध्यायको 28 पदमा एकचोटि हामी हेरौँ मेरा प्रियहरू। तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। 5 अध्यायको 28 पदमा हेर्छौँ भने तपाईँलाई यस्तो स्वभाव छ अनि तपाईँको यस्तो कार्य गर्नुहुन्छ भने तपाईँले चाहिँ विवाह गर्नुपर्छ भनेर यहाँनिर बताएको छ। त्यही कारणले गर्दा तपाईँले कसैलाई आँखा लाउनुहुन्छ, कसैलाई चाहिँ वा भनेर भन्नुहुन्छ, तपाईँले आफ्नो हृदयमा मनमनै पाप गरिसक्नु भएको छ, त्यो चाहिँ एउटा व्यभिचार हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 19 अध्यायको 19 पदमा हामी हेर्नेछौँ। त्यहाँनिर फेरि विवाहको बारेमा परमेश्वरले के कुरा बताउनु भएको छ। मत्ती 19 अध्यायको 19 पदमा, आफ्ना आमा बुबाको आदर गर्नु र आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर्नु। अब हामी यहाँ देख्न सक्छौँ आफ्ना आमा बुबालाई पनि आदर गर्नु पर्यो। श्रीमतीको कुरा सुनेर तपाईँले बाबा आमालाई धोका दिनु भएन, बाबा आमालाई पिट्नु भएन, बाबा आमालाई तपाईँले वृद्धाश्रममा लगेर राख्नु भएन। अनि के गर्नु पर्यो? आफ्नो छिमेकीलाई के गर्नु पर्यो? तपाईँले आफूलाई चाहिँ प्रेम गर्नु पर्यो। भनेको मतलब आफ्नो छिमेकीलाई पनि प्रेम गर्नु पर्यो। आफ्नो श्रीमतीको कुरा, श्रीमानको कुरा सुनेर अरूलाई दुःख दिनु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अब हामी हेर्नेछौँ कसरी पापले बिबाह र परिवारमा असर गर्छ त। अब हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। मानवले परमेश्वरको विरुद्ध धेरै विद्रोह गरेको हामी देख्न सक्छौँ। धेरै परमेश्वरको विरुद्ध उसले रिबेलियन गरेको हामी देख्न सक्छौँ। परमेश्वरलाई कतिचोटि आत्मिक व्यभिचार गरेर, कतिचोटि परमेश्वरलाई नपुजिकन अरू देवी देवतालाई पुजेर, कतिचोटि आफ्नो श्रीमतीलाई चाहिँ आफ्नो त्यो स्थानमा नराखेर चाहिँ अरूलाई चाहिँ आँखा लगाउने, आँखा गर्ने अनि अरूसँग चाहिँ शारीरिक सम्पर्कमा मस्त हुने कारणले गर्दा पनि परमेश्वरलाई के गरेको हुन्छ, हामीले विद्रोह गरेको हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब तपाईँले परमेश्वरलाई विद्रोह गर्नुभएको छ अनि तपाईँलाई अब तपाईँको परिवार र अब विवाहमा चाहिँ कसरी असर पर्छ, त्यहाँनिर 6वटा परिणामहरू म तपाईँलाई देखाउन चाहन्छु। विवाहमा नकारात्मक परिणाम 6 प्रकारले देखा पर्छ। पहिलो बहुविवाह, अङ्ग्रेजीमा पोलोग्यामी भन्छ। तपाईँले उत्पत्तिको 4 अध्यायको 19 पदमा हेर्नुहुन्छ नि, लेमेक भन्ने मानिसले त्यहाँनिर 2वटा विवाह गरेको हामी देख्न सक्छौँ। उदाहरणको लागि राजा दाउदले पनि त्यहाँनिर राजा दाउदको 700वटा त्यहाँनिर सबै गरेर उपपत्नी पत्नी गरेर 700वटा थियो, सोलोमनको 1000वटा थियो भन्ने कुरा थाहा गर्न सक्नुहुन्छ। गिदोनले पनि दुईटा बिहे गरेको देख्न सक्नुहुन्छ। याकुबले, योसेफले अनि अब्रामले पनि त्यहाँनिर अब्रामको 3वटा श्रीमती थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा आज बाइबलले बताएको छ पत्नीको पति हुनु पर्यो, पतिको पत्नी। त्यहाँ भनेको मतलब त्यहाँनिर दुईटा बिहे गर्नु भएन, एउटै मात्रै गर्नु पर्यो। त्यहाँनिर एउटा पतिको एउटा पत्नी, एउटा पत्नीको एउटा पति हुनु पर्यो। जुन विवाह चाहिँ कुनै पनि खोट नभएको, कुनै पनि दाग नभएको, कुनै पनि चाउरी नपरेको, सबैको अगाडि आदरणीय विवाह हुनु पर्यो, पवित्र विवाह हुनु पर्यो भन्ने कुरा हामी विश्वास गर्नुपर्छ मेरा प्रियहरू। अनि हामीले संसारले जस्तो बहुविवाह गर्नु भएन। पुरानो करारका मानिसहरूले परमेश्वरलाई नतेरेको कारणले गर्दा उनीहरूले बहुविवाह गरे र परमेश्वरले के गर्नुभयो, उनीहरूलाई त्यसको सजाय पनि दिनुभएको छ। कतिवटाको कोखहरू बन्द भएको छ, कतिवटाको बालबच्चाहरू नै घुमाउनु परेको अवस्था हामी देख्न सक्छौँ। 2 नम्बरमा हेर्नेछौँ पारापाचुके सम्बन्ध विच्छेद। अब मलाकी 2 अध्यायको 16 पदमा हामी सिधै हेर्नेछौँ। यहाँबाट परमेश्वरले कडासँग आफ्नो चेतावनी दिनुभएको छ। उहाँले डिभोर्स गर्नेलाई के भन्नुभएको छ त हामी हेर्नेछौँ मलाकी 2 अध्यायको 16 पदमा। सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्र झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। अब यहाँ परमेश्वरले सिधै भन्नुभएको छ, डाइरेक्ट वार्निङ दिनुभएको छ कि उहाँले पारापाचुके सम्बन्ध विच्छेदलाई, डिभोर्सलाई उहाँले घृणा गर्नुहुन्छ। म फेरि पनि पढिदिन्छु, जतिजना तपाईँले डिभोर्स गर्नुभएको छ, जतिजना तपाईँ पारापाचुकेमा हुनुहुन्छ, तपाईँले विशेष गरी यो वचनलाई ध्यान दिएर सुन्नुहोस्। परमेश्वरले यहाँनिर पुजारीहरूलाई विशेष गरी भन्दै हुनुहुन्छ, इजरायली जातिलाई भन्दै हुनुहुन्छ मलाकी 2 अध्यायको 16 पदमा, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इसरायलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रले झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यसैले आफूलाई आत्मामा स्वयं रक्षा गर र विश्वास भङ्ग नगर। अब यहाँ चाहिँ आफ्नो आत्मालाई रक्षा गर्नु पर्यो, विश्वास पनि भङ्ग गर्नु भएन भनेको मतलब पारापाचुकी गर्नु भएन, सम्बन्ध विच्छेद गर्नु भएन। किनकि अघि मत्ती 19 अध्यायको त्यहाँनिर हामीले हेरिसकेका छौँ। मत्ती 19 अध्यायको 6 पदले त्यहाँनिर बताएको छ कि त्यहाँनिर परमेश्वरले जोडेको सम्बन्धलाई कसैले पनि बिगार्नु भएन, कसैले पनि छुटाउनु भएन, त्यसको लेखा अवश्य परमेश्वरले लिनुहुन्छ, बदला लिने काम परमेश्वरको हो भनेर त्यहाँ बताएको हामी देख्न सक्छौँ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बदला लिने काम आज परमेश्वरको हो, तपाईँको होइन भनेर त्यहाँनिर बताएको हामी थाहा गर्न सक्छौँ। त्यही कारणले गर्दा हामीले बहुविवाह गर्नु भएन, हामीले सम्बन्ध विच्छेद गर्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले डिभोर्सलाई साँच्चै नै उहाँले घृणा गर्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँले सकेसम्म डिभोर्स नगर्नुहोस्, सल्लाह गर्नुहोस्, प्रार्थना गर्नुहोस्, समय बिताउनुहोस्, परमेश्वरलाई अगुवाई माग्नुहोस् अनि परमेश्वरको पवित्र आत्माको शक्तिले तपाईँलाई परमेश्वरले त्यो सामर्थ्य दिनुहुन्छ र सम्बन्ध तपाईँको मजबुत हुनेछ भन्ने कुरा त्यहाँ हामी देख्न सक्छौँ। 3 नम्बरमा हेर्नेछौँ हामी व्यभिचार। प्रस्थान 20 अध्यायको 14 र व्यवस्था अध्यायको 5 पदको 18 हामी हेर्नेछौँ। त्यहाँ व्यभिचारको बारेमा परमेश्वरले के भन्दै हुनुहुन्छ। प्रस्थान 20 अध्यायको 4 पद।
प्रस्थान 20 अध्यायको हामी हेर्नेछौँ 14 पदमा व्यभिचार नगर्नु। यहाँ परमेश्वरले 10 आज्ञामा लेखिदिनु भएको छ कि तिमीहरूले व्यभिचार नगर। अघि जस्तै काम वासना पनि त्यो हामीले गर्नु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यो व्यवस्थाको पुस्तक तपाईँले 5 अध्यायको 18 पदमा हेर्नुहुन्छ भने त्यहाँ पनि त्यही व्यभिचार नगर भनेर बताइदिएको छ। अनि अहिले हामी देख्न सक्छौँ, अनि यो व्यभिचार चाहिँ राजा दाउदले पनि गरेको थियो। कोसँग भन्दा बत्शेबासँग गरेका हामी थाहा गर्न सक्छौँ। दोस्रो सामुएल तपाईँले त्यहाँनिर दोस्रो सामुएल 11 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँनिर राजा दाउदले के गरेको छ त बत्शेबासँग व्यभिचार गरेको हामी देख्न सक्छौँ। दोस्रो सामुएल 11 अध्यायमा एकचोटि हामी पल्टौँ, त्यहाँनिर छ कि छैन हामी हेरौँ। दोस्रो सामुएल 11 अध्यायमा दाउद र बत्शेबाको बारेमा त्यहाँ बताएको छ। दाउदले चाहिँ बत्शेबासँग त्यहाँनिर के गरेको छ, उसले व्यभिचार गरेको हामी देख्न सक्छौँ। अनि यस्ता कुराबाट आज हामी होसियार हुनुपर्छ अनि आज हामी जोगिनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब हितोपदेशको पुस्तकले चाहिँ जसले व्यभिचार गर्छ त्यसलाई चाहिँ के भनेको छ, त्यो चाहिँ मूर्ख हो अनि त्यो चाहिँ डरलाग्दो कुरा हो भनेर बताएको छ। हितोपदेशको पुस्तक 2 अध्यायको 16 देखि लिएर 19 मा तपाईँले हेर्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक 5 अध्यायको 3 देखि लिएर 22 पदसम्म हेर्न सक्नुहुन्छ। हितोपदेशको पुस्तक 6 अध्यायको 32 देखि लिएर 33 पदमा हेर्नुहोस्। अनि हितोपदेशको पुस्तक 7 अध्यायको 5 देखि लिएर 23 पदमा हेर्नुहोस्। हितोपदेशको पुस्तक 9 अध्यायको 13 देखि 18 पदमा त्यो कुरा हेर्नुहोस्। अनि पुरानो करारमा चाहिँ त्यहाँनिर व्यभिचार चाहिँ उनीहरूले कसरी गर्ने, परमेश्वरलाई नपुजेर चाहिँ अरू मूर्तिहरूलाई पुजेको कारणले गर्दा आत्मिक अविश्वासले उनीहरूले के गरे त व्यभिचार गरे भनेको छ। अनि परमेश्वरलाई नपुजेर अरूलाई महिमा दिनु, अरूलाई पहिलो स्थान दिनु अनि अरूलाई खुसी बनाउनु त्यो चाहिँ आत्मिक व्यभिचार हो। इजरायलीहरूले त्यो बेला गरेको थियो पुरानो करारमा भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। इजरायलकी मानिसहरूले चाहिँ परमेश्वरलाई चाहिँ पहिलो स्थान नदिएर, परमेश्वरलाई चाहिँ महिमा नदिएर, परमेश्वरलाई नपुजेर चाहिँ अरू विदेशी देवी देवताहरूलाई पुजेको कारणले गर्दा त्यो चाहिँ एउटा आत्मिक व्यभिचार हो भनेर बताएको छ। यर्मिया 3 अध्यायको 8 देखि 9 पदमा हेर्नुहोस्, इजिकेल 16 अध्यायको 32 पदमा हेर्नुहोस् अनि 38 पदमा हेर्नुहोस्, अनि होशेको पुस्तक 1 अध्यायको 1 देखि लिएर 3 अध्यायको 5 पदमा हेर्नुहोस्। अब हामी गएका छौँ अब चौथो नम्बरमा। अब विवाह र परिवारमा अब पापले कसरी प्रवेश गर्छ भन्दा त पहिलोमा हामीले बहुविवाहको बारेमा हेऱ्यौँ। लेमेकले 2वटा श्रीमती विवाह गरेको थियो, अब्राहमले पनि, येसापले पनि, याकुबले पनि, गिदोनले पनि, दाउदले पनि, सोलोमनले पनि गरेका थिए। अनि त्यो कारणले गर्दा हामीले बहुविवाह गर्नुहुन्न भन्ने कुरा हामी यहाँ देख्न सक्यौँ। अनि परमेश्वरले 2 नम्बरमा हेर्छौँ भने डिभोर्स मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ, मलाकी 2 अध्यायको 16 पद अनुसार। अनि 3 नम्बरमा हेऱ्यो भने व्यभिचारको बारेमा प्रस्थान 20 अध्यायको 14मा, व्यवस्था 5 अध्यायको 18मा तैँले व्यभिचार नगर भनेर भन्ने भएको छ परमेश्वरले। दाउदले त्यहाँनिर बसेर पाप गर्दा के परिणाम भोगे त्यो कुराहरू हामीले थाहा गर्न सकिसकेका छौँ। अनि हितोपदेशको पुस्तकले यस्ता व्यभिचारीहरूलाई के भन्छ, मूर्ख र तिमीहरू डरलाग्दाहरू हौ भनेर बताएको हामी देख्न सक्छौँ। अनि इजरायलीले पुरानो करारमा परमेश्वरलाई नपुजेर विदेशी देवी देवतालाई पुजेको कारणले गर्दा परमेश्वरले तिमीहरूले मलाई आत्मिक व्यभिचार गरेका छौ भनेर त्यहाँनिर परमेश्वरले भनेको हामी देख्न सक्छौँ। यर्मियाको पुस्तक 3 अध्यायको 8 देखि 9 पदमा, इजिकेल 16 अध्यायको 32 र 38 पदमा, होशे 1 अध्यायको 1 देखि लिएर 3 अध्यायको 5 पदसम्म हामी त्यहाँ देख्न सक्छौँ। अब चौथोमा हामी हेर्नेछौँ होमोसेक्सुअलिटी भनेको मतलब केटाले केटासँग शारीरिक सम्पर्क गर्ने, केटीले केटीसँग शारीरिक सम्पर्क गर्ने। यो चाहिँ उत्पत्ति 18 अध्यायको 17 देखि 19मा 29मा तपाईँले सदम र गोमराको घटना थाहा गर्न सक्नुहुन्छ, जहाँ चाहिँ परमेश्वरले के गर्नुभएको छ, परमेश्वरले उनीहरूलाई मन पराउनु भएको छैन, तिमीहरूले त अब व्यभिचार गरेका छौ, तिमीहरूले त अब न्यायमा पर्ने छौ भनेर बताएको हामी थाहा गर्न सक्छौँ। अनि एकदम अहिलेको समयमा एकदम डर लाग्दो भएको छ गे म्यारिज भन्ने कुराहरू चाहिँ यो भएको छ। बाइबलले यस्तो गे म्यारिजहरूलाई चाहिँ उहाँ के गरेन, आदेश दिएको छ कि यस्ता कुराहरू गर्नु भएन, गे म्यारिज गर्नु भएन। त्यहाँनिर अब तपाईँहरूले हेर्नुहुन्छ, अब त्यहाँनिर अब तपाईँले त्यहाँनिर गे म्यारिज अब भनेको मतलब त्यहाँनिर तेस्रो लिङ्गीहरूको विवाह तपाईँले देख्न सक्नुहुन्छ, गे म्यारिज देख्नुहुन्छ, केटाको केटा केटीको केटी बिहा, लेस्बियन, यस्ता म्यारिजहरू चाहिँ परमेश्वरले के गर्नुहुन्छ, उहाँले निषेध गर्नुभएको छ। उहाँलाई यस्ता कुरा मन परेन, यस्ता कार्यहरू गर्नुहुन्न। चाहे हामीले छातीमा गोली किन खानु नपरोस्, चाहे हाम्रो मृत्यु किन नहोस्, हामीले परमेश्वरको सेवकाई गरेका छौँ भने हामीले हाम्रो मण्डलीमा हाम्रो ठाउँमा चाहिँ यस्तो कुराहरू हामीले चाहिँ दिनुहुन्न, किनकि यो चाहिँ बाइबलीय विपरीत हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ मेरा प्रियहरू।
अब उत्पत्ति 2 अध्यायको 24मा हेर्छ भने त्यहाँ श्रीमान चाहिँ श्रीमतीसँग रहनुपर्ने, श्रीमती चाहिँ श्रीमानसँग रहनुपर्ने, अनि उनीहरू चाहिँ एउटै शरीर हुनेछ र एकातामा आउनेछ भन्ने कुरा बताएको छ। अनि यस्तोलाई चाहिँ यहाँ कसले अब असर गरेको छ भन्दा चाहिँ होमोसेक्सुअलिटीले के गरेको छ, यो होमोसेक्सुअलिटीले चाहिँ सेम सेक्सको लागि चाहिँ उनीहरू आकर्षण हुन्छ, पुरुषले पुरुषलाई, स्त्रीले स्त्रीलाई भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यस्तो कुराबाट आज हामी जोगिन पर्छ भनेर बताएको छ। अब पापले कसरी विवाह र फेरि परिवारमा असर गरेको छ भन्दा चाहिँ बच्चा नजन्माउने, किनकि उनीहरूले धेरै पाप गरेको कारणले गर्दा उनीहरूको शारीरिक सम्पर्क चाहिँ श्रीमान र श्रीमतीसँग नभएर चाहिँ अरू बाहिरसँग सम्बन्ध भएको कारणले गर्दा परमेश्वरले कतिचोटि कोखहरू बन्द गरिदिनु भएको हामी थाहा गर्न सक्छौँ। पुरानो करारमा उनीहरूले व्यक्तिगत पाप गरेको हामी थाहा गर्न सक्छौँ। उत्पत्ति तपाईँले 20 अध्यायको 17 देखि 18मा हेर्नुहोस्, दोस्रो सामुएल 6 अध्यायको 23मा हेर्नुहोस्। अनि साथसाथै अनि परमेश्वरले त्यहाँनिर यस्तो आश्चर्य कर्म गर्नुभएको छ, उनीहरूले त्यही रोदनमा अनि कष्टमा परेर प्रार्थना गर्दा परमेश्वरले के गर्नुभएको छ, त्यहाँनिर परमेश्वरले के गर्नुभएको छ, कतिलाई परमेश्वरले जन्माउन सक्ने बनाउनु भएको छ, अनि कतिलाई परमेश्वरले कोखै बन्द गरिदिनु भएको छ। अनि यो चाहिँ मानिसको विश्वास परमेश्वरप्रति भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। उदाहरणको लागि पहिलो सामुएल 1 अध्यायको 9 देखि 20 पदमा हेर्नुहोस्। अब छैटौँ नम्बरमा हामी हेर्नेछौँ रोल कन्फ्युजन भनेको मतलब अब त्यहाँनिर चाहिँ कस्तो खालको अब उनीहरूले अब कस्तो खाले चाहिँ अब उनीहरूले के गर्ने त, अब उनीहरूले रोल कन्फ्युजन भनेको मतलब त्यहाँनिर कतिले अब कस्तो खालसँग विवाह गर्ने भन्ने कुराहरूमा कन्फ्युजन भएको कारणले गर्दा गाह्रो छ। सबैभन्दा उत्तम कुरा हितोपदेश 31 अध्यायको 10 देखि 31 हेर्छौँ, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ यस्तो खालको नारीलाई परमेश्वरले मन पराउनुहुन्छ। आज हामी केटा मान्छेहरूले विवाह नभएकाहरूले हामीले त्यस्तैको लागि प्रार्थना गर्नुपर्छ, त्यसको लागि प्रार्थना गर्नुपर्छ जसलाई भनिदिएको छ सुन्दरता चाहिँ के हुन्छ, उडी जाने हुन्छ, तर परमेश्वरको डर भएमा जिउने नारीको के गर्नेछ त, त्यहाँनिर प्रशंसा हुनेछ भनेर बताएको छ। हुन्छ, हितोपदेशको पुस्तक 31 अध्यायमा एकचोटि हामी पढ्नेछौँ। त्यहाँनिर एकदम उत्साहजनक पद छ। हामी विशेष गरी जवानहरूको निम्ति जसको विवाह भएको छैन उसले यो पदबाट उत्साह पाउनेछ र यसैको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। हितोपदेशको 31 अध्यायमा, हितोपदेश 31 अध्यायको 30 पदमा भन्दछ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडी जाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। आज मान्छेको रूप, रङ्ग, वैश, जवानी सबै उडेर जान्छ, सबै खत्तम हुन्छ, तर परमेश्वरलाई आदर गर्ने, परमेश्वरको डर र भयमा जिउने, परमेश्वरको वचनमा आज्ञाकारी हुने, इमान्दारी हुने, विश्वासयोग्य हुने त्यस्ता नारीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ। परमेश्वरले प्रशंसाको पात्र उहाँले ठहराउनुहुन्छ भन्ने कुरा बताएको छ। भने आज हामी जस्तो जवानहरूले जसको विवाह भएको छैन उसले चाहिँ यस्ता नारीहरूको निम्ति प्रार्थना गर्नुपर्छ, यस्ता महिलाको निम्ति प्रार्थना गर्नुपर्छ। प्रभुलाई भन्नुपर्छ कि प्रभु मलाई यस्तै खालको तपाईँको असल योजनामा मलाई दोहोऱ्याउनुहोस्, तपाईँको असल करण मलाई यस्तै जुटाउनुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई उत्साह दिन चाहन्छु। जतिजनाको विवाह भएको छैन, जवान भाइहरू हुनुहुन्छ, जवान दाजुहरू हुनुहुन्छ, जवान अङ्कलहरू हुनुहुन्छ, अनि आन्टीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्। तपाईँहरू विशेष गरी नारी हुनुहुन्छ भने तपाईँले पुरुषको लागि प्रार्थना गर्नुहोस्, परमेश्वरको डर र भयमा जिउने आज्ञाकारी भएको छोरा परमेश्वरले जुटाउनु भएको होस् भने प्रार्थना गर्नुहोस्। अनि विशेष गरी पुरुषहरूले चाहिँ यस्तै परमेश्वरको डर र भयमा जिउने, परमेश्वरलाई पहिलो स्थान दिने, परमेश्वरलाई महिमा गर्ने आफ्नो श्रीमती भएको होस् भनेर प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। अब हामी हेर्नेछौँ, अब हामी अन्तिममा आइसकेका छौँ। हामीले यो छ यहाँनिर पाँच छ छ हामीले यहाँनिर छवटा परिणामहरू हेऱ्यौँ विवाहले ल्याउने असरको बारेमा। अब परमेश्वरले चाहिँ के गर्नुहुन्छ, परमेश्वरले अब पुनर्स्थापना गर्न चाहनुहुन्छ आफ्नो विवाह, जस परमेश्वरले आफ्नो योजना अनुसार बनाउनु भएको उचित विवाहको ढाँचामा र ख्रीष्टको साझेदारीमा र ख्रीष्टको परिवारमा एउटै बनाउन चाहनुहुन्छ भन्ने कुरा हामी हेर्न सक्छौँ। एपिसी 1 अध्यायको 10 पदमा हामी हेर्नेछौँ। अब विवाहको पुनर्स्थापनाको बारेमा, restoration of the marriage and the family in the Christ भन्ने बारेमा हामी हेर्नेछौँ। एपिसी 1 अध्यायको 10 पदमा त्यहाँनिर परमेश्वरले बताउनु भएको हामी देख्न सक्छौँ मेरा प्रियहरू। एपिसी 1 अध्यायको 10 पदमा, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। अनि सबै समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका हरेक कुरा अनि हरेक थोकहरू के हुनु पर्यो, आज ख्रीष्ट येशू प्रभुको अधीनतामा आउनु पर्यो। त्यही कारणले गर्दा श्रीमान श्रीमतीको अधीनमा, श्रीमती श्रीमानको अधीनमा, त्योभन्दा पनि बढी मण्डलीको अधीनमा, मण्डलीको अधीनमा भन्दा पनि बढी क्रिस्टको अधीनमा हामी सबै हुनु पर्यो भन्ने कुरा हामी यहाँ थाहा गर्न सक्छौँ। अनि हामी जब परमेश्वरको हामी अधीनतामा रहन्छौँ भने क्रिस्टले चाहिँ आफ्नो परिवारको एउटा हिस्सा, एउटा साझेदारी र उहाँको एउटा बनौटमा हामीलाई राख्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ र उहाँले हामीलाई पुनः स्थापना गर्नुहुन्छ। एफिसी 1 अध्यायको 21 देखि 22 पदमा पनि हामी हेर्नेछौँ। सबै शासन र अधिकार र शक्ति र राज्यमाथि र यस युगका मात्र होइन तर आउने युगका पनि जति नाउँ छन् ती सबैमाथि उहाँलाई राख्नुभयो र परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। आज शिर चाहिँ क्रिस्ट येशू हुनुहुन्छ। त्यही कारणले गर्दा पत्नीको शिर चाहिँ पति हो। त्यही कारणले गर्दा अधीनतामा रहन अनि जिउन सिक्नुहोस्। तपाईँहरूलाई यही उत्साह दिन म चाहन्छु मेरा प्रियहरू। एफिसी 5 अध्यायको 21 देखि लिएर हामी 33 पदसम्म हेर्नेछौँ। यहाँनिर क्रिस्टको श्रद्धामा एक अर्काको अधीनमा बस अनि क्रिस्टलाई चाहिँ आदर गरेर चाहिँ हामी एक अर्काको अधीनमा बस्नु पर्यो। हामी चाहिँ कोही पनि स्वतन्त्र पायो भनेर धेरै पाप गर्नेहरू हुनु भएन। हामी चाहिँ सबै अधीनतामा रहनु पर्यो भनेर बताएको छ। 22 पदमा हेरौँ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्ना पतिको अधीनमा बस। अब यहाँ श्रीमतीलाई पनि क्रिस्टको अधीनमा बसे झैँ के गर्नु पर्यो? आफ्नो श्रीमानको अधीनतामा बस्नलाई सिकाउनु भएको छ। 23 पदमा, किनकि पति पत्नीको शिर हो अनि यहाँनिर पत्नीको शिर पति हो, जसरी क्रिस्टले मण्डलीको शिर हुनुहुन्छ। अनि आज मण्डलीको शिर क्रिस्ट हुनुहुन्छ। मण्डलीको शिर आज कुनै पनि पास्टर, एल्डर, अगुवा, डिकन, डिकनेस होइन मेरा प्रियहरू, आज क्रिस्ट नै शिर हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि हामी चाहिँ उहाँको शरीरका विभिन्न अङ्गहरू हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। अनि आज क्रिस्ट चाहिँ तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब 24 पदमा त्यहाँनिर आज्ञाहरू दिनुभएको छ। पहिलोमा, जसरी मण्डलीले क्रिस्टको अधीनमा छ त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। अब आज मण्डली चाहिँ क्रिस्टको अधीनमा रहे जस्तै गरी पत्नीहरू पनि आज पतिको अधीनमा रहनु पर्यो मेरा प्रियहरू। जथाभावी जे पिटी गर्नु भएन, जे मर्न मन लाग्यो त्यही गर्नु भएन। आफ्नो श्रीमानलाई सोधेर अनि परमेश्वरको महिमा हुने कार्यहरू मात्रै गर्नु पर्यो भनेर बताएको छ। अब 25 पदमा हेरौँ, श्रीमतीलाई मात्रै होइन, अब श्रीमानलाई पनि परमेश्वरले आदेश तोक्नु भएको छ। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर। अब श्रीमानले पनि श्रीमतीलाई प्रेम गर्नु पर्यो, सम्झाउनु पर्यो अनि कुरा गर्नु पर्यो भनेर बताएको छ। जसरी क्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। आज क्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो र आफ्नो प्राण दिनुभयो। त्यसै गरी आफ्नो पत्नीको निम्ति आफ्नो श्रीमानले के गर्नुपर्छ? स्याक्रिफाइस गर्नु पर्यो, बलिदान दिनु पर्यो। हुनसक्छ आफ्नो श्रीमतीलाई के कुरा मनपर्छ त्यो कुरा दिएर, समय दिएर हुन्छ कि प्रभुको बारेमा भनेर हुन्छ कि कुनै के कुरा उसलाई मनपर्ने कुरा गरेर हुन्छ कि त्यो आफ्नो समर्पणता अनि आफ्नो स्याक्रिफाइस गर्नु पर्यो भन्ने कुरा यहाँ बताएको हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ 26 पदमा, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सक्नुहुन्छ। आज क्रिस्टको वचनले चाहिँ हामीलाई धोई पखाल्नु भएको छ अनि क्रिस्टको वचनले मात्र आज हामीलाई धुन सक्छ। क्रिस्टको रगतले मात्र आज हामीलाई धुन सक्छ, अरू कसैले पनि हामीलाई धुन सक्दैन मेरा प्रियहरू। 27 पदमा, र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफैका प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्कोट होस्। अब पवित्र पनि हुनु पर्यो, निष्कोट पनि हुनु पर्यो भनेको मतलब श्रीमान र श्रीमतीमा कुनै खोट देख्नु भएन, कसैको बेजत हुनु भएन, कसैको त्यहाँनिर क्यारेक्टर लेस हुनु भएन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। चरित्रहीन हुनु भएन भन्ने कुरा हामी देख्न सक्छौँ। अब 28 पदमा हेरौँ, त्यसरी नै पतिहरूले पनि आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नुपर्छ। अब यहाँ पतिहरूले पनि के गर्नु पर्यो त? आफ्ना पत्नीलाई आफ्नै शरीरलाई चाहिँ प्रेम गर्नु पर्यो। अनि आफ्नै पत्नीलाई प्रेम गर्नेले आफूलाई प्रेम गर्छ। जसले आफ्नो श्रीमतीलाई प्रेम गर्छ त्यसले आफूलाई प्रेम गर्छ भनेर यहाँनिर बताइदिएको छ। यदि तपाईँले आफ्नो श्रीमतीलाई प्रेम गर्नुहुन्न भने तपाईँले आफ्नो शरीरलाई कहिले पनि प्रेम गर्नुहुन्न मेरा प्रियहरू। त्यही कारणले गर्दा हात काट्नुहोस् अनि जानुहोस् भनेर म तपाईँलाई बताउन चाहन्छु। 28 पदमा त्यसरी नै हामीले हेरिसक्यौँ। 29 पदमा, किनकि कुनै मानिसले कहिले आफ्नो शरीरलाई घृणा गर्दैन तर त्यसको कदर गरेर पालन पोषण गर्दछ, जसरी क्रिस्टले पनि आफ्नो मण्डलीको निम्ति गर्नुहुन्छ। तपाईँलाई अब एकदम लुर्यो भने तपाईँलाई मन परेन, तपाईँले के गर्नुहुन्छ? डायट खानुहुन्छ, जिम गर्नुहुन्छ अनि आफ्नो शरीरलाई माया गरेर तपाईँले के गर्नुहुन्छ? पोषण दिनुहुन्छ। हो त्यसै गरी आफ्नो श्रीमतीलाई पनि तपाईँले आज माया गर्नु पर्यो, आफ्नो क्रिस्टको अधीनतामा जिउन सिकाउनु पर्यो, अनि सेवकाईमा उचाल्नु पर्यो, अनि एउटा क्रिस्टको सेवक र सेविका भएर त्यहाँ बस्नु पर्यो अनि अधीनतामा रहनु पर्यो अनि एउटा उदाहरणीय जीवन जिउनु पर्यो भनेर यहाँले बताइरहेको हामी देख्न सक्छौँ। 30 पदमा हेरौँ हामी, किनभने हामी उहाँको शरीरको अङ्ग हो। अब हामीले किन गर्छौँ भनेको भन्नुपर्दा अब हामी चाहिँ क्रिस्टका के हौँ त? हामी शरीरका शरीरका अङ्गहरू हौँ भनेर बताएको छ। अब 31 पदमा, यसकारण मानिसले आफ्ना आमा बुबालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ र ती दुवै एउटै शरीर हुनेछन्। आमा बुबालाई त्याग्नुहोस् भन्न खोजेको होइन, आमा बुबालाई दिनुपर्ने समय दिनुहोस्, आमा बुबालाई सहायता गर्नुपर्ने कुरा गर्नुहोस्, त्योभन्दा पनि बढी आफ्नो श्रीमतीसँग चाहिँ समय बिताउनु पर्छ भनेर यहाँ बताएको छ। किनकि श्रीमानले श्रीमतीलाई, श्रीमानले के गर्नुपर्छ, श्रीमतीलाई पक्रिराख्नुपर्छ अनि श्रीमतीले पनि श्रीमानलाई पक्रिराख्नुपर्छ भनेर यहाँनिर बताइदिएको छ। अनि तिनीहरू चाहिँ एउटै शरीर हुनेछन् भनेर बताएको हामी देख्न सक्छौँ। हामी अगाडि बढौँ। 32 पदमा, यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रीष्ट र मण्डलीको सम्बन्धमा बोल्दछु, किनकि यो एउटा गम्भीर रहस्य हो। आज धेरैले यस्ता सम्बन्धको कुराहरू नबुझेर अनि यस्ता अधीनताको कुरा नबुझेर अनि ख्रीष्ट शिर हुनुहुन्छ भन्ने कुरा नबुझेर चाहिँ उनी त्यहाँनिर के भन्छ, सब बन्डाबोल, त्यहाँ चाहिँ भाँड मैलो भएको हामी देख्न सक्छौँ। 33 पदमा हेरौँ, जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर र पत्नीले पनि आफ्नो पतिको आदर गरोस्। अब यहाँ जेसुकै होस् तर के गर्नु पर्यो, हरेक पत्नी त्यहाँनिर पतिले आफ्नो पत्नीलाई प्रेम गर्नु पर्यो र पत्नीले पनि आफ्नो पतिको आदर गर्नु पर्यो भनेर यहाँनिर बताइदिएको छ मेरा प्रियहरू। हुन्छ, अब हामी अन्तिममा आएका छौँ। अब हामी अविवाहितको बारेमा पनि हेर्नेछौँ। अब बाइबलमा यस्ता यस्ता मानिसहरू अविवाहित थिए जुन चाहिँ येशू ख्रीष्टको चेला थियो। बप्तिस्मा दिने यूहन्ना, येशू ख्रीष्ट आफै, प्रेरित पावल र तिमोथी, यिनीहरू सबै अविवाहितहरू थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मत्ती 19 अध्यायको 12 पदमा हेर्नेछौँ। येशू ख्रीष्ट प्रभुले यहाँनिर अविवाहितको बारेमा के कुरा बताएको हामी देख्नेछौँ, हेर्नेछौँ मत्ती 19 को 12 पदमा। किनकि कोही जन्मदै नपुंसक हुन्छन्, कति चाहिँ मानिसले बनाएका नपुंसक हुन्छन्, कति चाहिँ आफैले आफैले स्वर्ग राज्यको निम्ति नपुंसक बनाउँछन्। जसले यो ग्रहण गर्न सक्छ त्यसले त्यो ग्रहण गरोस् भनेको मतलब यहाँनिर कति त्यो अविवाहितहरू हुन्छन् भनेर परमेश्वरले बताएको हामी देख्न सक्छौँ। पहिलो कोरिन्थी 7 अध्यायको 7 पदमा हेरौँ। प्रेरित पावलले यहाँनिर थप जानकारी बताएको हामी थाहा गर्न सक्छौँ। पहिलो कोरिन्थी 7 अध्यायको 7 पदमा, पहिलो कोरिन्थी 7 अध्यायको 7 पदमा, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कालाई अर्को किसिमको। अब हामी यहाँ देख्न सक्छौँ कि प्रेरित पावल पनि यहाँनिर के थियो त, ऊ पनि अविवाहित थियो भन्ने कुराहरू गरेको हामी देख्न सक्छौँ। अब पहिलो कोरिन्थी 7 अध्यायको 32 देखि लिएर 35 सम्म हामी हेर्नेछौँ। फेरि पनि तिमीहरू सबै निष्फिक्री हौ भन्ने म चाहन्छु। विवाह नभएको मानिसले प्रभुलाई कसरी खुसी तुल्याऊ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ। आज सिङ्गलनेस हामी देख्न सक्छौँ, जसले चाहिँ विवाह गरेको छैन उसलाई विवाह गर्न मन लाग्दैन, उसले चाहिँ परमेश्वरलाई पहिलो स्थान दिन्छ र परमेश्वरलाई चाहिँ आफ्नो जीवनबाट कसरी खुसी तुल्याउँ, कसरी परमेश्वरलाई उचालौँ भनेर चिन्ता गर्छ भनेर बताएको छ। तर 33 पदमा हेर्छ भने विवाह गर्नेले चाहिँ परमेश्वरको चिन्ता गरेन, उसले चाहिँ आफ्नो श्रीमतीलाई कसरी खुसी राख्नु, आफ्नो श्रीमतीलाई कसरी फकाउँ, कसरी फुस्लाउँ भन्ने कुरा गरेको हामी देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 33 पदमा। तर विवाह भएको मानिसले पत्नीलाई कसरी खुसी राखौँ भनेर संसारको कुराको फिक्री गर्दछ। ल हेर्नुहोस् है, अब संसारको कुरा के गर्दछ, फिक्री गर्दछ अरे। 34 पदमा हेरौँ। अब यस्तो मानिस मन दुईपट्टि लागेको हुन्छ। विवाह नभएको स्त्रीले शरीर र आत्मा दुवैमा कसरी पवित्र रहौँ भनेर प्रभुकै कुराको विषयमा फिक्री गर्दछ। अब विवाह नभएको यहाँनिर नारीको बारेमा पनि बताएको छ, उसले प्रभु र अनि आफ्नो शरीरलाई कसरी पवित्र राखौँ भनेर सोध्दछ अनि भनेर प्रभुको कुरामा विषयमा फिक्री गर्दछ अरे। तर विवाह भएकोले चाहिँ कसरी आफ्नो पतिलाई खुसी राखौँ भनी संसारको कुराको फिक्री गर्दछ भनेको मतलब अब विवाह भएकोले चाहिँ आफ्नै श्रीमान र श्रीमतीलाई नै उनीहरूले चाहिँ आफ्नो स्थान दिन्छ, उनीहरूले चाहिँ आफ्नै कुराहरू मात्रै गर्छ भनेर बताएको छ। विवाह नभएकोले चाहिँ परमेश्वरलाई स्थान दिन्छ भन्ने कुरा बताएको हामी देख्न सक्छौँ। अब मत्ती 22 अध्यायको 29 देखि 30 अध्यायमा पढ्नेछौँ हाम्रो अन्तिम पद, अनि त्यस पछाडि हामी आज बिदाबारी हुनुपर्नेछ। मत्ती 22 अध्यायको 29 देखि 30 मा, मत्ती 22 को 29 देखि 30 मा येशूले तिनीहरूलाई जवाफ दिनुभयो, तिमीहरू भ्रममा परेका छौ, किनकि तिमीहरू धर्मशास्त्र र परमेश्वरको शक्ति जान्दैनौ। किनकि मृतकहरूको पुनरुत्थानमा मानिसहरू विवाह गर्दैनन् न विवाह गरिदिन्छन्, तर तिनीहरू स्वर्गका स्वर्गदूतहरू जस्ता हुन्छन्।
अब हामी हेर्छौँ भने आज पृथ्वीमा तपाईँ र मलाई परमेश्वरले असल जोडी राख्नुभएको छ, करङ राख्नुभएको छ, सहयोगी राख्नुभएको छ, हाम्रो विवाह हुन्छ। तर स्वर्गमा हामी कसैको विवाह हुँदैन, हाम्रो विवाह चाहिँ क्रिस्ट येशूसँग हाम्रो हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। मण्डलीको विवाह चाहिँ क्रिस्ट येशूसँग हुन्छ भन्ने कुरा चाहिँ हामी स्वर्गमा देख्न सक्छौँ। मेरा प्रियहरू, यहाँ भन्न खोजेको त्यही कुरा हो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यही कारणले गर्दा आज जति नै कुराहरू बताएको छौँ, तपाईँ चाहिँ विवाहको लागि के गर्नुहोस् त? यदि विवाह गर्न इच्छुक हुनुहुन्छ भने प्रार्थना गर्नुहोस्। अघि मैले भने जस्तै गरेँ, तपाईँहरू पुरुषले के गर्नुहोस् त? असल नारीको निम्ति प्रार्थना गर्नुहोस्। हितोपदेश 31 अध्यायको 30 पदमा भने जस्तै सुन्दरता उडी जान्छ, रूप रङ्गहरू उडी जान्छ, वैशहरू उडी जान्छ, जवानीहरू उडी जान्छ, तर परमेश्वरको डर र भयमा जिउनेलाई परमेश्वरले के गर्नुहुन्छ? प्रशंसाको पात्र बनाउनुहुन्छ। त्यस्तो नारीको निम्ति प्रार्थना गर्नुहोस्। अनि नारीले के प्रार्थना गर्नुहोस् त? परमेश्वरको डर र भयमा जिउने पुरुषको निम्ति प्रार्थना गर्नुहोस् र प्रभुले त्यस्तै तपाईँलाई सुहाउँदो जोडी जुटाउनु भएको होस् भनेर प्रार्थना गर्नुहोस् मेरा प्रियहरू। अनि तपाईँहरूले हेर्नुभयो अविवाहितले के गर्दछ? अविवाहितले परमेश्वरको लागि नै स्थान राख्दछ अनि आफ्नो जोडीको निम्ति होइन भन्ने कुरा हामी देख्न सक्छौँ। अविवाहित नारी होस् वा पुरुष होस्, उसले परमेश्वरलाई स्थान दिन्छ। अनि उसले यदि विवाह गर्छ भने श्रीमानले श्रीमतीको फिक्री गर्छ, श्रीमतीले श्रीमानलाई फिक्री गर्छ। त्यही कारणले गर्दा अन्तिममा म उत्साह दिन चाहन्छु, तपाईँहरू विवाहित हुनुहुन्छ भने पहिलो क्रिस्टले मण्डलीलाई प्रेम गरे झैँ अनि क्रिस्टले मण्डलीको निम्ति अर्पण हुनुभएको झैँ तपाईँ र मेरो निम्ति अर्पण हुनुभए झैँ पतिले के गर्नु पर्यो? आफ्नो पत्नीलाई धेरै प्रेम गर्नुहोस् अनि पत्नीले पनि आफ्नो पतिलाई आदर गर्नुहोस् मेरा प्रियहरू। हुन्छ, मैले रिसर्च गरेका कति बाइबलीय विवाहको बारेमा तपाईँलाई कस्तो लाग्यो? तपाईँले सल्लाह सुझाव दिन नबिर्सिनुहोस्, प्रार्थना गर्न नबिर्सिनुहोस् र केही प्रश्नहरू छ भने भन्नुहोस् र अरू यस्तै बारेमा सिक्न चाहनुहुन्छ भने मलाई म्यासेज गरेर तपाईँले भन्न सक्नुहुन्छ, भाइ हामीलाई यसको विषयमा तपाईँले सिकाउनुहोस् लाइफमा भनेर भन्नुहोस्। म मेरो समय निकालेर आजको जस्तै गरी म रिसर्च गर्नेछु, बाइबलले सिद्धान्त अनुसार तपाईँहरूलाई म सिकाउने कोसिस गर्नेछु। बोल्दामा अनि भन्दामा तपाईँहरूको हृदय दुखाएको छु, तपाईँहरूलाई कुनै त्यो तपाईँको हृदयमा कुनै आघात पुर्याएको छु भने म व्यक्तिगत माफी माग्न चाहन्छु। परमेश्वर पिताले पनि मलाई माफ गर्नुभएको होस्, तपाईँहरूलाई पनि माफ गर्नुभएको होस्। र मैले बोल्दामा भुल अनि गल्ती त्रुटि भएको छ भने, घमण्ड जस्तो देखेको छु भने म तपाईँहरूमा माफ माग्दछु र प्रभुको अगाडि म नम्र हुन चाहन्छु र साथसाथै तपाईँको अगाडि पनि म एउटा सेवक भएर जिउन चाहन्छु। हुन्छ, म यो सबै वचनको निम्ति अन्तिम प्रार्थना गर्नेछु र प्रभुले आज जुन हामीले वचन देखाउनु भएको छ, आज हामीले इसाई विवाहको बारेमा चर्चा गऱ्यौँ र हामी कस्तो हुनुपर्छ भन्ने कुरा हामीले देख्यौँ अनि विवाहको करारहरू 5वटा बारेमा हामी हेऱ्यौँ र विवाह र परिवारमा आउने पापबाट आउने असरहरूको बारेमा पनि हामीले छलफल गऱ्यौँ। परमेश्वरले यी कुराहरूबाट हामीलाई जोगाउनु भएको होस्। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको लाइभबाट हामी शेष हुन चाहन्छौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। येशू प्रभु, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँले आज हामीलाई बाइबलीय बिबाह भनेको के हो भन्ने कुरा देखाउनु भयो, तपाईँलाई धन्यवाद। अनि कसरी आज हामी तपाईँमा रहन पर्ने, तपाईँमा जिउन पर्ने, कसरी आज हामी तपाईँबाट संसारबाट फरक हुन पर्ने कुरा देखाउनु भयो, तपाईँलाई धन्यवाद। जतिको विवाह भएको छैन, तपाईँको समयमा, इच्छामा, योजना विवाह भएको होस् अनि असल पुरुषले असल स्त्रीको निम्ति प्रार्थना गरेको होस्। सुन्दरता उडी जान्छ, तर तपाईँको डर भएमा जिउने नारी तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्छौँ। अनि नारीले पनि पुरुषको निम्ति प्रार्थना गर्नुभएको होस्, जसले परमेश्वरको वचनलाई आदर योग्य ठान्दछ र तपाईँलाई पहिलो स्थान दिन्दछ, त्यस्ता पुरुषहरू तपाईँले जुटाउनुहोस् भन्ने तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। कुनै बोल्दामा भुल अनि गल्ती त्रुटि भएको छ भने माफ माग्दछु प्रभु, तपाईँले मलाई व्यक्तिगत रूपमा क्षमा दिनुहोस्। सबै कुराका लागि धन्यवाद। सुन्ने माथि आशिष अनुग्रह बसेको होस्, शैतानका दूत र शैतानका शक्तिले यो कुराहरू नखोसेको होस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती नै आशिष क्रिस्ट येशू प्रभु हजुरको नाममा आमेन।
हुन्छ, अब म पनि बिदा हुन्छु तपाईँको माझमा। फेरि पनि जय मसीह। कुनै पनि कमेन्ट गर्नु छ भने कमेन्ट गर्नुहोस्, अनि केही कुराहरू प्रश्न छ भने भन्नुहोस्। अनि तपाईँलाई मैले आज समय बिताउने मौका पाएको थियो। आफ्नै रिसर्चले मैले यो बिब्लिकल म्यारिज के हो भन्ने कुरा पत्ता लगाउने प्रभुले आज यो समय दिनुभयो अनि यसको लागि समय खर्चिन परमेश्वरले मलाई सहायता गर्नुभयो। म परमेश्वर पितालाई सर्वप्रथम धन्यवाद टक्राउन चाहन्छु। सबै कुरा अनि सबै थोक चाहिँ उहाँकै हो र उहाँकै महिमा भएको होस्। अब म बिदा हुन चाहन्छु। अनि तपाईँहरूले यो मेरो रिसर्चलाई कस्तो लाग्यो तपाईँहरूले प्रतिक्रिया दिनुहोला, प्रार्थना गर्नुहोला। म छुटिन चाहन्छु। हस्त जय मसीह।